ल, आजको हाम्रो यो पहिलो सेसन हुँदैछ नन प्रफिट एकाउन्टिङ कोर्स। सो हामी धेरै डिप डाइभ गर्दैनौँ इन्टु the course, तर हामी बुझ्छौँ कि के के कुराहरू इन्क्लुडेड छ, कसरी कसरी हामी कोर्सलाई अगाडि बढाउँछौँ अनि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा चाहिँ आज हामी एकचोटि कुरा गर्छौँ। क्विक कुरा गरिहाल्छौँ, होइन? सो यसमा हामी चाहिँ कहाँबाट सुरु गर्छौँ भने लिगालिटिजबाट सुरु गर्छौँ। लिगालिटिजबाट सुरु गर्छौँ, यानि कि तपाईँको एनपिओ सुरु कहाँबाट हुन्छ त, होइन? सुरु कहाँबाट हुन्छ, फर्मेसन कहाँबाट हुन्छ, दर्ता कहाँबाट हुन्छ, सबभन्दा पहिला त त्यहाँबाट हेरौँ है। तपाईँको NPO, NGOs, whatever be NPO एनजिओजहरू, लिगालिटिज सबभन्दा पहिला त के हो एनपिओ र एनजिओ भनेको, होइन? कसरी सुरु गर्न सकिन्छ या कसरी सुरु हुन्छ, सुरुवात गर्नको लागि के के कुराहरू, लिगालिटिजहरू, फर्मालिटिजहरू पुरा गर्नुपर्छ, त्यहाँबाट सुरु गर्छौँ, होइन? त्यसको प्यानका कुराहरू, त्यसको भ्याटको रिक्वायरमेन्टको कुराहरू हामी सुरु गर्छौँ। त्यसपछि गएर तपाईँले हामीले लिगालिटिज एकचोटि, अनि लिगालिटिज भइसकेपछि तपाईँको स्ट्रक्चर कसरी चाहिँ, तपाईँको नन प्रफिट अर्गनाइजेसनको स्ट्रक्चर कसरी मेन्टेन गर्ने, होइन? अनि कसरी यसको चाहिँ हाम्रो ट्रान्जेक्सन्सहरू कसरी हुन्छ, ट्रान्जेक्सन्सहरू how it is different from a normal business entity। एउटा बिजनेस इन्टिटी सुरु गर्नु या त्यसलाई म्यानेज गर्नु र एउटा तपाईँको एनपिओ एनजिओलाई म्यानेज गर्नु या चलाउनुमा चाहिँ के डिफ्रेन्स हुनसक्छ त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ, स्ट्रक्चरल डिफ्रेन्सेस बुझ्नुपर्छ। त्यो भइसकेपछि बल्ल तपाईँले चाहिँ ट्रान्जेक्सनल डिफ्रेन्सेसहरू बुझ्नुहुन्छ है। सो हामी एकचोटि स्ट्रक्चरको कुरा गरिसकेपछि ट्रान्जेक्सनतिर मुभ अन हुन्छौँ। ट्रान्जेक्सन भन्दै गर्दाखेरि एनजिओजका इन्कम के र एक्सपेन्सेस के भन्ने कुरा बुझ्नुपर्छ है। इन्कम के र एक्सपेन्सेस के भन्ने बुझ्नुपर्छ, तिनीहरूको अकाउन्टिङका टर्म्सहरू बुझ्नुपर्छ, टर्मिनोलोजिजहरू बुझ्नुपर्छ, होइन? अनि त्यसपछि गएर इन्कम एक्सपेन्सेस हामीले बुझिसकेपछि अनि बल्ल तपाईँको के हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट्सको प्रिपरेसन हुन्छ। यो फाइनेन्सियल स्टेटमेन्टको प्रिपरेसनको लागि चाहिँ हामी जुन आधार के बनाउँछौँ त भन्दाखेरि एनएएस फर एनपिओजलाई आधार बनाउँछौँ है। अब तपाईँको पुरानो अकाउन्टिङ स्ट्यान्डर्डलाई रिप्लेस गरेर चाहिँ एनएफआरएस आइसकेको छ। एनपिओजको लागि चाहिँ एनएएस स्ट्यान्डर्ड्सहरू, यानि कि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू एप्लिकेबल भइसकेको छ, होइन? अब 81 82देखि त कम्पलसरीली एप्लिकेबल पनि भइसकेको छ भने हामीले हाम्रो फाइनेन्सियल स्टेटमेन्ट्सलाई बनाउँदाखेरि, प्रिपेयर गर्दाखेरि चाहिँ या त्यसको टपिकमा हामीले कुरा गर्दाखेरि चाहिँ एनएएस फर एनपिओसलाई ध्यानमा राखेर गर्छौँ है। अनि यो सबै गर्दा गर्दै हामीले एउटा अलिकति डिफ्रेन्टली, अलिकति बढी फोकस गरेर पढ्नुपर्छ हामीले तपाईँको ट्याक्सेसन पनि है। ट्याक्सेसन पनि हामीले ट्याक्सेसन फर एनपिओ, अब बिजनेस इन्टिटीलाई लागु हुने ट्याक्सेसन र तपाईँको एनपिओ एनजिओजलाई लागु हुने ट्याक्सेसन एउटै हो, ठिक छ? एक्ट एउटै हो, ठिक छ? तपाईँको एक्टमा कतै पनि एनपिओसको लागि चाहिँ यो वाला सेक्सन लागु हुन्छ या हुँदैन भनेर कहीँ पनि लेखेको छैन। एउटै कुरा लागु हुन्छ, एउटै प्रोभिजन्स लागु हुन्छ, तर प्र्याक्टिकली कसरी डिफ्रेन्स हुन्छ त? प्र्याक्टिकली काम गर्दै गर्दाखेरि चाहिँ के चाहिँ फरक आउँछ ट्रान्जेक्सनलको? किनभने तपाईँको यो हामीले कुरा गर्दाखेरि ट्रान्जेक्सनको जुन कुरा गर्छौँ नि, त्यो ट्रान्जेक्सन नै फरक पर्छ क्या, नेचर अफ ट्रान्जेक्सन फरक पर्छ। तपाईँको बिजनेस एक्टिभिटिज, तपाईँको एक्टिभिटिज जुन छ, त्यो तपाईँको त्यसमा नै तपाईँको स्ट्रक्चरल डिफ्रेन्स हुन्छ, नेचर अफ ट्रान्जेक्सनको डिफ्रेन्स हुन्छ, होइन? इन्कम एक्सपेन्सेसको क्याटेगोरिजहरूमा फरक पर्छ, तपाईँले कसरी कारोबार गर्नुहुन्छ त्यसमा फरक पर्छ। तपाईँको दुईवटा पार्टिजहरू जुन छ, एउटा सप्लायर, एउटा रिसिभर, होइन, डेटर क्रेडिटर, यिनीहरूको सबैको नेचरमा नै फरक पर्छ भने त्यो ट्याक्सेसन त्यस्तो बेलामा एप्लाई गर्दाखेरि कसरी एप्लाई गर्ने, प्र्याक्टिकलिटिजमा के आउँछ, के कस्तो खालको समस्याहरू आउन सक्छ भन्ने कुराहरू हामी हेर्छौँ। तर याद गर्नु होला, तपाईँलाई जुन भ्याटको एक्ट लाग्छ, तपाईँलाई जुन टिडिएसको कुराहरू प्रोभिजन्सहरू छन्, जुन इन्कम ट्याक्सका एक्टका कुराहरू छन्, त्यो सबै कुरा चाहिँ फेरि एनपिओजलाई भनेर अलग्गै छुट्याइएको छैन, पर्न चाहिँ त्यही कुरा पर्छ है। यदि हजुरले बिटिसी सेक्सन सरी कोर्स लिइरहनु भएको छ है, ट्याक्सेसनको पनि कोर्स लिइरहनु भएको छ भने that is also applicable to NGO NPO। Simply तपाईँले आफ्नो सिनारियो फरक पर्छ एनजिओ एनपिओमा भने त्यो अनुसार तपाईँले ढाल्नुपर्ने हुन्छ है। तर त्यो भन्दै गर्दाखेरि ट्याक्सेसनमा चाहिँ बिटिसी कोर्स जस्तो डिप डाइभ चाहिँ गर्दैनौँ, किनभने BTC course is completely focused on business activity related के भन्छ ट्याक्सेसन, होइन? त्यसमा चाहिँ ट्याक्सेसनका धेरै कुराहरू आउँछ, धेरै कुराहरूमा हामीले एकदम कम्प्रिहेन्सिभ स्टडी गर्छौँ। यहाँ चाहिँ तपाईँलाई एनपिओको सिनारियोलाई रिलेटेड हुने गरेर मात्रै टपिक्सहरू राखिएको छ है, ठिक छ? अनि यसमा हामीले चाहिँ फन्ड अकाउन्टिङ, भ्याट, टिडिएस कम्प्लाइन्सहरू पढ्छौँ भनेर त भइहाल्यो है। सो यहाँनिर तपाईँलाई स्ट्रक्चर पनि दिएछ, मैले पनि मोटामोटी भनिहालेँ। तपाईँको फन्ड रिसिभ हुनेदेखि लिएर कसरी रेकर्डिङ गर्ने, अकाउन्टिङ कसरी गर्ने, होइन? अकाउन्टिङ पनि स्पेसिफिक एनजिओज एनपिओजहरूले कसरी अकाउन्टिङ गर्छ, के कुरालाई डेबिट गर्ने, के कुरालाई क्रेडिट गर्ने है। बाँकी कोर्सेसमा जस्तो तपाईँको बिटिसीहरू हेर्नुहुन्छ भने त्यसमा चाहिँ हामीले अकाउन्टिङलाई त्यति साह्रो फोकस गर्दैनौँ, त्यसमा चाहिँ ट्याक्सेसनको प्रोभिजन्सलाई फोकस गरेका हुन्छौँ है। तर एनपिओज एनजिओजमा चाहिँ हामीले अकाउन्टिङ पनि सिक्छौँ है, ठिक छ? एनजिओज एनपिओजहरूमा चाहिँ हामीले अकाउन्टिङ पनि सिक्नुपर्ने हुन्छ, किनभने ट्रान्जेक्सनै फरक पऱ्यो नि त होइन। यसमा त डेबिट के गर्ने, क्रेडिट के गर्ने, कहिले काहीँ त हेडिङै फरक परिदिन्छ क्या। तपाईँले नर्मली 11-12मा पढ्नु भएको या ब्याचलर पढ्दाखेरि अकाउन्टिङ पढ्दाखेरि पढ्नु भएको डेबिट क्रेडिट जर्नल इन्ट्रिजहरूभन्दा अलिकति फरक हेडिङहरू पनि हुनसक्छ। लजिक एउटै हो, ठिक छ, प्रिन्सिपल एउटै हो, कतिखेर डेबिट कतिखेर क्रेडिटको प्रिन्सिपल एउटै हो, तर हेडिङ्सहरू फरक पर्न सक्छ, त्यो कुराहरू याद गर्नु पऱ्यो है, ठिक छ। अनि त्यही अनुसारको तपाईँले रेकर्डेड भनेको अकाउन्टिङ जर्नल्सहरू तपाईँले सही तरिकाले रेकर्ड गर्नुभयो भने अभियसली तपाईँको रिपोर्टिङ पनि सही तरिकाले नै हुन्छ है, लिङ्क हुन्छ नि त यो दुइटै कुरा। जसरी अकाउन्टिङ गरिन्छ त्यसरी नै तपाईँको फाइनेन्सियल स्टेटमेन्ट्सहरू प्रिपेयर हुन्छ। अनि लास्टमा तपाईँको कम्पाइल कन्फिडेन्टली भन्ने त भइहाल्यो है। एकचोटि जानिसकेपछि तपाईँलाई फाइनेन्सियल्सहरू चाहिँ प्रिपेयर गर्नुको लागि, रिपोर्ट्सहरू प्रिपेयर गर्नुको लागि त्यति धेरै समस्या पनि हुँदैन। अब यहाँनिर दिएका टपिकहरूलाई म वान बाई वान कभर गर्छु। Why NPO accounting is different? Why NPO accounting is different? तपाईँको बिजनेस अकाउन्टिङ र एनपिओ अकाउन्टिङमा फरक के छ? बिजनेस अकाउन्टिङ भन्दै गर्दाखेरि त मैले हाम्रो खाता बिजनेस एकाडेमीको कोर्सको कुरा गर्नु पर्दाखेरि बिजनेस अकाउन्टिङमा तपाईँको मेन एफआरसी पर्छ, ठिक छ, प्र्याक्टिकल लर्निङ पर्छ, ठिक छ। यदि त्यो पनि लिइरहनु भएको छ भने त्यसमा र यसमा के फरक पर्छ है, अनि बिटिसी पनि पर्छ है, तपाईँको ट्याक्सेसन पनि पर्छ। सो यसमा र एनपिओ अकाउन्टिङमा के फरक पर्छ? तपाईँको बिजनेस अकाउन्टिङ गर्दाखेरि रियल सिनारीमा पनि बिजनेस अकाउन्टिङ गर्दाखेरि मेन फोकस तपाईँको प्रोफिट, सेल्स, एक्सपेन्सेस होइन, अनि त्यसपछि गएर रिटर्न, अनि त्यसपछि गएर ट्याक्सेसन, कति ट्याक्स दिनुपर्छ, कतिको हामीले ट्याक्स क्यालकुलेट गर्नुपर्छ भन्ने कुरामा फोकस हुन्छ। तपाईँको एनपिओ अकाउन्टिङमा चाहिँ मेन फोकस केमा हुन्छ त भन्दाखेरि तपाईँको प्रोफिट नै हुँदैन है, तपाईँको प्रोफिट नै हुँदैन, एनपिओमा त प्रोफिट नै हुँदैन, या भनौँ प्रोफिट नहुने त होइन, तर प्रोफिटमा त्यति धेरै फोकस हुँदैन है, ठिक छ। अब यो प्रोफिटसँग रिलेटेड टर्म्स र कन्डिसन्सहरूको बारेमा चाहिँ हामी एकचोटि कोर्समा एकचोटि छिरिसकेपछि त्यसमा अझ डिटेलमा कुरा गर्छौँ होइन। र जस एनपिओमा त प्रोफिटमा फोकस हुने कुरै हुँदैन, राइट। सो यसमा केमा हामीले फोकस गरेर अकाउन्टिङ गर्नुपर्छ त भन्दाखेरि हाम्रो सोर्स अफ इन्कम है, कहाँबाट पैसा आइरहेको छ त्यसको अकाउन्टिङ कसरी गर्ने, रेस्ट्रिक्टेड फन्ड, अनरेस्ट्रिक्टेड फन्डका कुराहरू आउँछ, डोनेसन्सका कुराहरू आउँछ। सो त्यो फन्ड रिसिप्ट त्यसको अकाउन्टिङ कसरी गर्ने, ठिक छ। फेरि डोनेसन पनि सधैँ पैसामा आउँछ भन्ने पनि छैन, कहिले सरसामानहरूमा आउँछ भनेपछि त्यो एसेटलाई हामीले कसरी रेकर्ड गर्ने त्यस्तो कुराहरू हुन्छ। अनि कहिलेकाहीँ त्यो सामानहरू आउँदा, डोनेसन आउँदाखेरि विथ कन्डिसन्सहरू आउँछ, सो त्यसलाई पनि कसरी हामीले हिसाब किताब गर्ने त्यो कुराहरू आउँछ। यसमा फन्ड रिसिप्टको मेन फोकस हुन्छ। अर्को तपाईँको प्रोजेक्ट स्पेन्डिङ, ठिक छ। तपाईँले कुनै कार्यक्रम गर्दै हुनुहुन्छ या कार्यक्रम स्पेसिफिक प्रोजेक्ट स्पेसिफिक फन्डिङहरू पाइरहनु भएको छ भने त्यसको चाहिँ लेखाजोखा कसरी गर्ने त्यो कुराहरू हेर्नु पर्यो। रेस्ट्रिक्सन्स, विथ रेस्ट्रिक्सन्स पनि फन्डिङ हुनसक्छ, विदाउट रेस्ट्रिक्सन्स पनि हुनसक्छ। प्लस तपाईँको लिगालिटिजमा पनि पर्छ है, के के कुरा एनजिओले गर्न पाउँछ पाउँदैन भन्ने कुरा है। सो अर्को कुरा तपाईँको रिपोर्टिङ एन्ड कम्प्लाइन्स त भइ नै हाल्यो है। अब एनपिओ भन्दै गर्दाखेरि हामीलाई ट्याक्स छुट हुन्छ त भन्नु होला होइन, तर ट्याक्स छुट हुन्छ भन्दै गर्दाखेरि ट्याक्सको कतिपय कुरामा छुट हुन्छ र कतिपय कुरामा छुट हुँदैन, त्यो पनि हामीले बुझ्नुपर्छ है। त्यसको डिफ्रेन्स एउटा सानो लाइन अफ डिफ्रेन्स हुन्छ होइन। ट्याक्स छुट संस्था हो भनेर भन्छ है, कर छुट संस्थाको क्याटेगोरीमा पर्छ एनपिओ एनजिओ, तर के कुरामा छुट पाइन्छ के कुरामा छुट पाइँदैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। एनपिओ भए पनि एनजिओ भए पनि हामीले रिटर्न भर्नै पर्छ, ट्याक्सको रिटर्न भर्नै पर्छ, अझ D3 return file गर्नुपर्छ, D1 D2 को त अप्सनै हुँदैन होइन। D3 return file गर्नुपर्छ, त्यहाँ भएका अनुसूचीहरू भर्न पर्छ। सो हामीले रिपोर्टिङ एन्ड कम्प्लाइन्स त हेर्नै पर्यो, जान्नै पर्यो है, ठिक छ। अब तपाईँको बिजनेस अकाउन्टिङमा हामीले नर्मली के क्वेसन्सको एन्सर दिइरहेको हुन्छौँ भने how much is earned होइन, प्रोफिट कति छ, मेरो सेल्स कति छ, टर्नओभर कति छ, बिजनेसको वर्थ कति छ, यानि कि नेटवर्थ कति छ होइन। त्यो अनुसारले तपाईँले लोन पाउनुहुन्छ कि पाउनुहुन्न, लोनको लागि के के कागजातहरू बनाउनुपर्छ, कतिको तपाईँको चाहिँ भ्यालुएसन हुन्छ भन्ने कुराहरू होइन, कस्ट कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन, ट्याक्स म्यानेज गर्न सकिन्छ कि सकिँदैन, यानि कि ट्याक्सको प्लानिङ गर्न सकिन्छ कि सकिँदैन, यो सबै कुराहरूमा फोकस्ड हुन्छ तपाईँको बिजनेस अकाउन्टिङ। अब यहाँनिर एनपिओमा त अब यो कुराहरू त खासै फोकस हुँदैन, तर यहाँनिर चाहिँ हामीले फोकस चाहिँ गर्नुपर्छ सोर्स अफ इन्कम है। अब एनपिओ हो, not for प्रोफिटको लागि त्यति हामी काम गर्दैनौँ भन्दै गर्दाखेरि पनि चल्नको लागि पैसा त चाहियो नि त होइन, त्यतिकै त चल्दैन, गफ लाएर त एनपिओ चल्दैन, सो पैसा त चाहियो। सो हाम्रो यहाँ पनि फोकस चाहिँ पैसा आयो कि आएन भन्नेमा फोकस चाहिँ गर्नुपर्छ। तर त्यो चाहिँ रियल बिजनेस सिनारियो भयो। अकाउन्टिङ पर्सपेक्टिभले चाहिँ आएको पैसा हामीले प्रपर युजले करेक्ट पर्पजको लागि युज गरेका छौँ कि छैनौँ है। कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई एउटा कामको लागि आएको पैसा तपाईँले अर्कै कामको लागि खर्चिनु भयो भने त्यहाँनिर तपाईँको पैसा फिर्ता जानुपर्ने अवस्था पनि आउन सक्छ है। सो एकदम ध्यान दिनु पर्यो यस्तो कुराहरू चाहिँ। अनि which fund is restricted, कुन fund is not restricted, unrestriction लगाउँदाखेरि, फन्डमा रेस्ट्रिक्सन लगाउँदाखेरि र नलगाउँदाखेरि तपाईँको अकाउन्टिङ कम्प्लिटली फरक पर्छ है। यसले तपाईँको अकाउन्टिङमै फरक पर्छ। अकाउन्टिङ जर्नल इन्ट्री तपाईँको त्यसै अब जर्नल इन्ट्री नै फरक पर्ने भएपछि अभियसली तपाईँको ब्यालेन्स सिटमा प्रेजेन्टेसनहरूमा पनि फरक पर्छ। सो यो कुरा पनि हामीले लर्न गर्नुपर्ने हुन्छ। भ्याट र टिडिएस, अब यसमा चाहिँ म्याक्सिमम् कन्फ्युजन छ है, धेरैलाई कन्फ्युजन छ, किनभने भ्याट र टिडिएसको प्रोभिजन्सहरू पढ्दै गर्दाखेरि बिजनेसको पर्सपेक्टिभबाट चाहिँ एकदम राम्रो क्ल्यारिटी आउँछ होइन, किनभने बिजनेसले त काम गर्ने नै सेल्स एक्सपेन्सेसहरूमा काम गर्ने हो। सो यसमा भ्याट कसरी लाग्छ, टिडिएस कसरी लाग्छ, कतिखेर लगाउँछ, त्यो कुरा क्लियर हुन्छ। एनजिओज एनपिओसको केसमा चाहिँ धेरै क्वेसन आउँछ क्या, भ्याट लाग्छ कि लाग्दैन, नट प्रफिट अर्गनाइजेसन हो होइन, किन तिर्ने भ्याट भन्ने आउँछ, टिडिएसको कुराहरू कसरी लगाउने भन्ने कुराहरू आउँछ, सबै कुरा एप्लिकेबल छ। एनपिओ एनजिओजलाई पनि भ्याट पनि लागु हुन्छ, टिडिएस पनि लागु हुन्छ, कसरी के कतिखेर त्यो कुराहरू हामी पछि कोर्समा अझ डिटेलमा कुरा गर्छौँ है। अनि अर्को छ are project cost and common cost correctly allocated भन्ने भनेको छ। अब खर्चहरू जुन हुन्छ त्यो खर्च जुन एनजिओज एनपिओजहरूमा हुन्छ त्यो चाहिँ तपाईँले प्रोजेक्टसँग रिलेटेड खर्च र जेनरल खर्चहरूलाई चाहिँ तपाईँले छुट्याउन चाहिँ सक्नुपर्छ है। के के खर्च चाहिँ तपाईँले प्रोजेक्ट स्पेसिफिक खर्च गर्नुभयो, जस्तै प्रोजेक्टको लागि तपाईँ ट्राभलिङ गर्दै हुनुहुन्छ, प्रोजेक्टको लागि चाहिँ तपाईँले मटेरियल्सहरू किन्नुभयो होइन, केही त्यो प्रिन्ट आउटहरू किन्नुभयो, प्रिन्टेड मटेरियल्सहरू किन्नुभयो, या तपाईँले त्यस्तै खालको ड्रेसहरू किन्नुभयो। त्यो आजकल त्यो टिकटकमा पनि भाइरल हुन्छ नि होइन, त्यो एनजिओज एनपिओजहरूले त्यो सडक नाटक गर्दै गर्दै हुन्छ होइन, गरिरहेको खालको भिडियोजहरू सर्कुलेट भइरहेको हुन्छ। सो त्यो गर्नको लागि पनि त उनीहरूलाई स्पेसिफिक त्यो कस्टमहरू चाहिन्छ होइन, कस्ट्युमहरू चाहिन्छ, त्यो ड्रेसहरू चाहिन्छ, अनि एक दुईवटा प्रप्सहरू चाहिन्छ होइन। त्यो सो प्रोजेक्ट स्पेसिफिक खर्चहरू के कस्तो छ त्यसलाई स्पेसिफिक रेकर्ड, त्यो प्रोजेक्टसँगै प्रोजेक्टको इन्कमसँगै तपाईँले त्यसको खर्च पनि तपाईँले रेकर्ड गर्नुपर्छ। र प्रोजेक्टसँग रिलेटेड तपाईँको अहिले एउटा नयाँ स्टेटमेन्ट बनाउनुपर्छ, फन्ड अकाउन्टेबिलिटी स्टेटमेन्ट भनेर एफएस भन्छ होइन, अकाउन्टेबिलिटी स्टेटमेन्ट भनेर भन्छ। सो त्यो पनि हामीले हेर्नु पर्यो होइन, प्रोजेक्ट स्पेसिफिक यस्तो खालको रिपोर्टिङहरू गर्नु पर्यो। अर्को छ कमन कस्ट, जस्तै तपाईँको एनजिओजको अफिस छ, रेन्टेड अफिस छ होइन, अडिट हुन्छ, अडिट खर्चहरू भयो। त्यस्तै गरेर त्यो अफिसमा कर्मचारीहरू छन्, एडमिनिस्ट्रेटिभ कर्मचारीहरू छन्, या तपाईँको अफिसमा चाहिँ तपाईँको स्टेसनरीको खर्च हुन्छ होइन, या फिर त्यहाँ बस्नुको लागि टेबल कुर्सीहरूको व्यवस्था गर्नुहुन्छ भने सो त्यो कुराहरू चाहिँ तपाईँको प्रोजेक्ट स्पेसिफिक भन्दा पनि जेनरल खर्चहरूको क्याटेगोरीमा पर्छ, यानि कि हरेक प्रोजेक्टको लागि लागु हुने गरेर प्रयोग हुने गरेर जेनरल खर्चहरू पर्छ। सो त्यो कुराहरू पनि तिनीहरूको चाहिँ अकाउन्टिङ कसरी फरक पर्छ भन्ने कुरामा पनि हामी जान्छौँ है। त्यसपछि गएर are reports ready for audit, renewal, donor review, अब यिनीहरूको पर्पजको लागि चाहिँ चाहिने जति रिपोर्टहरू हामीले प्रिपेयर गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि हेर्नु पर्यो। ठिक छ। अकाउन्टिङ यसमा पनि धेरै गर्नु नपर्ला, यसमा पनि रेभेन्यू ड्रिभन होइन, रेभेन्यूमा फोकस हुन्छ, प्रोफिटमा फोकस हुन्छ, कमर्सियल ट्रान्जेक्सन बेस्ड हुन्छ, ओनर र सेयर होल्डर ओरिएन्टेड हुन्छ, यानि कि ओनरले रिटर्नहरू पाए कि पाएन, profit before tax, profit after tax, अनि यसमा डिभिडेन्ड बाँड्न पाउने कि नपाउने, कति पर्सेन्टेजले पाउने, रिजर्भ एन्ड सरप्लस कति छ, त्यो त्यस्तो खालको कुराहरूमा अकाउन्टिङ लेन्सहरू प्रयोग हुन्छ। अब लोनका कुराहरू पनि आउँछ, लोन पर्पजले पनि हामीले धेरै कुराहरूमा हेर्नुपर्ने हुन्छ होइन, रेभेन्यू मोडल्सहरूमा हेर्नुपर्ने हुन्छ, नेटवर्थमा हेर्नुपर्ने हुन्छ, करेन्ट एसेट करेन्ट लाइबिलिटिजहरूमा हेर्नुपर्ने हुन्छ। त्यो सबै कुरा तपाईँको बिजनेस अकाउन्टिङमा फरक पर्यो। ठिक छ। Why this matter for Nepali accountants in an NPO? Accounting is not only about recording income and expenses, it is about proving that funds were received properly, used properly and reported properly. ठिक छ। एनपिओको जुन तपाईँको समाज कल्याण काउन्सिल छ, परिषद छ, त्यो अनुसारको तिनीहरूले लगाएको रेस्ट्रिक्सन पनि हामीले फलो गर्नु पर्यो होइन। अनि एनपिओ भन्दै गर्दाखेरि उद्देश्य अनुरूप काम गरेको हुनु पर्यो, होइन भने तपाईँको त्यो एनपिओ नै खारेज गरिदिन पनि सक्छ है, त्यति रिस्की हुनसक्छ। अब यहाँनिर सर कुरा गरौँ how NPO works. How NPO works. एउटा वर्कफ्लो बनाएको छ है, एउटा वर्कफ्लो बनाएको छ, कसरी सुरु हुन्छ भनौँ न, पैसा कसरी आउँछ अनि त्यसको अकाउन्टिङ कम्प्लायन्ससँग रिलेटेड। पहिला त पैसा आउँछ, पैसा आउने स्रोतहरू, sources of income, it can be grant, donations, member fee। तपाईँको एनपिओजहरूमा मेम्बर, अब एनपिओज भन्दै गर्दाखेरि तपाईँको क्लबहरू हुन्छ नि, जस्तै लियो क्लब छ, लायन्स क्लब छ, रोटरी क्लब छ होइन, अरू पनि जेसिसहरू भनेर पनि छ। So there are lots of clubs. अब त्यस्तै खालको एनपिओजहरू एनजिओजहरू पनि छ जहाँ जहाँ मेम्बरहरू आउँछन्, मेम्बरहरूले चाहिँ अनि पार्टिसिपेट गर्नुको लागि चाहिँ पेमेन्टहरू पनि गर्छन्। सो मेम्बरसिप फिजहरूको कुराहरू आउँछ, that is also good source of income for such kind of होइन अर्गनाइजेसन्स। त्यसपछि गएर सर्भिस प्रोग्राम फिसहरू पनि हुन्छ है। अब यहाँनिर एनजिओजहरूले कहिलेकाहीँ आफैले के कार्यक्रमहरू सञ्चालन गर्न सक्छन् र सञ्चालन गर्दै गर्दाखेरि त्यसको पैसा पनि आउन सक्छ उनीहरूलाई। सो सर्भिस प्रोग्राम इन्कमहरू पनि हुनसक्छ। इन्ट्रेस्ट एन्ड अदर रिसिप्ट्स, अब एनपिओजहरूसँग कहिलेकाहीँ चाहिँ डोनेसन्स आउँछ नि, थुप्रै पैसा आउँछ क्या, कुनै कुनै एनजिओजहरूसँग चाहिँ लास्टै धेरै पैसा हुन्छ। सो त्यो पैसा चाहिँ कहाँ राखिन्छ भन्दाखेरि ब्याङ्कमा राखिन्छ, ठिक छ। ब्याङ्कमा एफडी बनाएर राखिन्छ या सेभिङ अकाउन्टमा राखिन्छ, त्यहाँ इन्ट्रेस्ट आउँछ। सो त्यस्तो खालको इन्ट्रेस्टहरू पनि उनीहरूको लागि के हुन्छ, इन्कम नै मानिन्छ। त्यो इन्कममा पनि हामीले ट्याक्स दिनुपर्छ है, ठिक छ। इन्भेस्टमेन्ट गरेको इन्कमबाट पनि हामीले ट्याक्स तिर्नुपर्छ। सो अर्को कुरा छ क्लासिफाई the fund properly. अब आएको पैसालाई हामीले पहिला त क्लासिफाई गर्न सक्नु पर्यो, रेस्ट्रिक्टेड छ कि छैन, अनरेस्ट्रिक्टेड फन्ड हो कि होइन, होइन, प्रोजेक्ट वाइज आइडेन्टिफिकेसन गर्न सक्छौँ कि सकिँदैनौँ, त्यो कुराहरू पनि हेर्नु पर्यो। रङ क्लासिफिकेसन हुन्छ भने तपाईँको रिपोर्टिङ पनि रङ क्याटेगोरीमा तानिने भयो है। अनि यो रेकर्ड एकचोटि रेकर्डिङ भइसकेपछि, सरी यहाँ नम्बर 3 नम्बर रहेछ, use the funds in operation. अब त्यो फन्डको प्रयोगको बारेमा पनि हामीले अकाउन्टिङ हेर्नु पर्यो है। प्रोजेक्टको लागि गरिएको खर्च छ भने प्रोजेक्टसँग हामीले लिङ्क गर्नुपर्ने हुन्छ। Other general expenses like salary, staff खर्च, अब यसमा चाहिँ तपाईँको टिडिएसको कुरा पनि आउँछ है, टिडिएसको कुरा पनि आउँछ, टिडिएस अन स्यालेरी। मैले अघि भनिहालेँ तपाईँलाई भ्याटको प्रोभिजन, टिडिएसका प्रोभिजन, इन्कम ट्याक्सको प्रोभिजन, यो एउटै एक्ट बनेको छ भन्ने भनौँ न, जे जस्तो एक्ट छ यो सबै इन्टिटिजलाई एउटै हिसाबले लागू हुन्छ, चाहे त्यो बिजनेस इन्टिटी होस् चाहे त्यो नन प्रोफिट अर्गनाइजेसन होस्, राइट। सो टिडिएसको कुरा गर्दै गर्दाखेरि टिडिएस अन स्यालेरी भनेर जुन टपिक छ, प्रोभिजन छ, त्यो तपाईँको जसरी बिजनेस इन्टिटिजहरूलाई लागू हुन्छ त्यसरी नै एनपिओजहरूलाई पनि लागू हुन्छ, ठिक छ। तर एनपिओजमा स्टाफहरूको सिनारियो अलिकति फरक हुनसक्छ, त्यो सिनारियोलाई हामीले आधार बनाएर चाहिँ टिडिएस अन स्यालेरीको प्र्याक्टिसहरू गर्छौँ है। अनि यहाँ प्र्याक्टिस गर्ने भन्दै गर्दाखेरि there will be templates, जुन टेम्प्लेट्समा चाहिँ तपाईँले टिडिएस नम्बर्सहरू राखेर प्र्याक्टिस गर्न सक्छौँ हामीहरूले, ठिक छ। अब यो अहिले चाहिँ तपाईँलाई म देखाउनुको लागि मसँग छैन, तर as we move on to courses, courses अगाडि बढ्दै जाँदाखेरि लाइभ सेसनमा पनि त्यो हामीले टेम्प्लेट्सहरू पनि प्र्याक्टिस गर्छौँ र पछि तपाईँले क्लास सकिसकेपछि पनि आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है, ठिक छ। यदि तपाईँले बिटिसीको क्लास लिनु भएको छ भने अभियसली तपाईँलाई आइडिया लगाइसकेको छ होला या लाग्दैछ तपाईँको टिडिएसहरूको टेम्प्लेट्सहरू कसरी हुन्छ भनेर, कस्तो कस्तो खालको टिडिएस मेन्टेन हुन्छ भनेर है, टेम्प्लेट्सहरू मेन्टेन हुन्छ भनेर। अर्को छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिस एक्सपेन्सेसहरू भयो होइन, रेन्ट हुनसक्छ, स्टेसनरी एक्सपेन्सेसहरू हुनसक्छ, अफिस एक्सपेन्सेसहरू हुनसक्छ होइन। अर्को छ asset purchase and program cost है। अब अर्को एकदम ठुलो कुरा छ नि, अर्को एउटा ठुलो टपिक तपाईँको एनपिओज एनजिओजमा भनेको हो आफ्टर ट्याक्स। ट्याक्समा धेरै कन्फ्युजन हुन्छ, ट्याक्स पछि तपाईँको यो पिपीमा पनि धेरैलाई कन्फ्युजन हुन्छ है। यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको जुन एनएफआरएस छ त्यो हामीले एनपिओ अनुसार कसरी क्यालकुलेसन गर्ने, ठिक छ। अर्को एउटा समस्या आउँछ पिपीमा है, ठिक छ। डोनेसनबाट मैले पैसा पाएँ, पैसाबाट मैले सामान किनेँ, त्यसको रेकर्डिङ कसरी गर्ने। डोनेसनमा मलाई पैसा आएन, सामान नै आयो, प्रपर्टी नै आयो, कुनै एसेट नै आयो भने त्यसको रेकर्डिङ कसरी गर्ने, ठिक छ। अनि कतिपय सिनारीमा कस्तो हुन्छ भने डोनेसनबाट आएको सामान एउटा प्रोजेक्ट स्पेसिफिकको लागि सामान किनेका हुन्छौँ होइन, प्रोजेक्ट सकिने बित्तिकै या त्यसको काम सकिने बित्तिकै फेरि जसले डोनेसन गरेको त्यसैले फिर्ता लैजान्छ, त्यसैले फिर्ता गर्नुपर्ने पनि हुनसक्छ है, त्यस्तो खालको सिनारी पनि हुनसक्छ। अब त्यस्तो खालको रेकर्डिङ कसरी गर्ने हो, यो कुराहरू हामी यहाँनिर एसेट पर्चेस प्रोग्राम कस्टहरूमा हेर्छौँ है, ठिक छ। अनि हामीले चाहिँ एउटा कुरा के याद गर्नुपर्छ भने एनपिओजको केसमा चाहिँ जति पनि खर्चहरू छन् त्यसलाई हामीले त्यसको पर्पस, उद्देश्य र त्यसको सपोर्ट डकुमेन्ट्सहरूसँग चाहिँ लिङ्क चाहिँ गर्न सक्नुपर्ने हुन्छ है, ठिक छ। Number 4, convert records into reports. अब रिपोर्ट्सको कुराहरू आउँछ, ठिक छ। रिपोर्टिङको कुरा गर्नै पर्दाखेरि हाम्रो मेन फोकस, रिपोर्ट्स भन्दै गर्दाखेरि हाम्रो मेन फोकस चाहिँ तपाईँको फाइनेन्सियल स्टेटमेन्ट्समा हुन्छ। Financial statements prepared as per NAS for NPOs, NAS for NPOs, ठिक छ। यसमा हामी फोकस भएर फाइनेन्सियल स्टेटमेन्ट्स बनाउँछौँ, प्र्याक्टिकली पनि लर्न गर्छौँ। फाइनेन्सियल स्टेटमेन्ट्स भन्दै गर्दाखेरि के के पर्छ फेरि तपाईँको फाइनेन्सियल पोजिसन यानि कि ब्यालेन्स सिट भन्छौँ, त्यो पर्छ, ठिक छ। अब हामीले बिजनेसमा त प्रोफिट एन्ड लस भनेर भन्छौँ, तर प्रोफिट एन्ड लस तपाईँको एनपिओसमा बन्दैन। प्रोफिट एन्ड लसको सट्टामा के भन्छ, इन्कम एन्ड एक्सपेन्डिचर भन्छ है। ब्यालेन्स सिट चाहिँ बन्छ, ब्यालेन्स सिट त तपाईँको हरेक इन्टिटीमा बन्छ, तर तपाईँको बिजनेस इन्टिटीमा जसरी प्रोफिट एन्ड लस भनेर भन्छ, यहाँ चाहिँ त्यो प्रोफिट एन्ड लस बन्दैन, यसमा चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर भनेर भन्छ, ठिक छ। अब यसमा पनि प्रोफिट नहुने होइन, तर यहाँनिर प्रोफिट भनिँदैन है, एनपिओसमा प्रोफिट भनिँदैन, के भनिन्छ, प्रोफिटलाई प्रोफिट भनिँदैन, यहाँनिर प्रोफिटलाई भन्छ सरप्लस भनेर भन्छ।
ठिक छ? बचेको पैसा भनेर भन्छ। ओके, अब किन भन्छ सरप्लस भन्ने कुरा पनि हामी पछि म यसको लजिकहरू पनि बुझाउँछु है। त्यसपछि गएर ब्यालेन्स सिट बन्छ, त्यसपछि अदर रिपोर्ट्स भनेर छ तपाईँको क्यास फ्लो बन्छ है, फन्ड अकाउन्टेबिलिटी स्टेटमेन्ट भनेर बन्छ, बाँकी तपाईँको ब्यालेन्स सिटले चाहिने नोट्सहरू बन्छ, ठिक छ, स्केड्युल्सहरू बन्छ, नोट्सहरू बन्छ, त्योहरू भइहाल्यो। यहाँनिर एउटा लाइन पनि लेखेको रहेछ, is a full system from fund source to reporting, audit and compliance भनेर भनेको छ। भन्न खोजेको तपाईँको फन्डिङ जहाँबाट आउँछ, फन्डिङ जहाँबाट आउँछ, सोर्स जहाँ छ, त्यसलाई हामीले रिपोर्टिङमा, अडिटमा र कम्प्लायन्समा लिङ्क गरेर काम गर्नुपर्ने हुन्छ एनपिओको केसमा चाहिँ भनेर भन्यो है। ठिक छ, अब यो पनि सरसर्ती हेरिहालौँ। हामीले कोर्सबाट के के कुरा लर्न गर्छौँ, what will you learn from the full course, कोर्सको मेन उद्देश्य के हो। फेरि पनि यहाँ अब लेख्दाखेरि चाहिँ एउटै कुरा रिपिट भएको जस्तो लाग्छ है। रेकर्डिङ, रिपोर्टिङ एन्ड कम्प्लायन्स, हाम्रो मेन फोकस नै रेकर्डिङ, रिपोर्टिङ एन्ड कम्प्लायन्स। ठिक छ, हामीले अब यसमा लजिक, अकाउन्टिङ लजिक लगाएर हेर्छौँ भनेर भनेको छ। पहिला त हामीले मैले भनिहालेँ लिगालिटिजबाट सुरु गर्छौँ, स्ट्रक्चरबाट सुरु गर्छौँ, एनपिओ भनेको के हो, कसरी दर्ता हुन्छ अनि किन दर्ता हुन्छ, त्यसको उद्देश्य के हो, ठिक छ, के के कुरामा ध्यान दिनुपर्छ। दर्ता गरेर मात्रै अब सर्टिफिकेट लिएर मात्रै पुग्दैन होइन, अब कर चुक्ता के भन्छ सामाजिक कल्याण परिषदमा होइन तपाईँले दर्ता गर्नुपर्छ, प्यानमा दर्ता गर्नुपर्छ, प्यानबाट तपाईँले एक्जेम्सन सर्टिफिकेट लिनुपर्छ, एक्जेम्सन सर्टिफिकेटलाई पनि हरेक वर्ष रिन्यू गर्नुपर्छ होइन। रिन्यू गरेन भने के हुन्छ त्यो कुराहरू हामी यसमा अन्डरस्ट्यान्ड गर्छौँ, एनपिओको स्ट्रक्चर्सहरू अन्डरस्ट्यान्ड गर्छौँ भनौँ न। त्यसपछि गएर तपाईँको ट्रान्जेक्सन्सहरू, यहाँनिर यो मैले यतापट्टि जम्प गरेँ है, ट्रान्जेक्सन्सहरूको बारेमा कुरा गर्छौँ, यानि कि रेस्ट्रिक्टेड अनरेस्ट्रिक्टेड फन्ड्सहरूको बारेमा कुरा गर्छौँ र त्यसैलाई हामीले लिङ्क गर्छौँ त्यसको खर्चहरूसँग पनि, एक्सपेन्सेस एन्ड त्यस खर्च पनि रेकर्ड गर्छौँ, एसेट पनि हामीले हेर्नुपर्ने हुन्छ, एडजस्टमेन्टहरू केही इन्ट्रिजहरू छ भने त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ है। अनि त्यो सँगसँगै हामीले भ्याट र टिडिएस यानि कि ट्याक्सेसनको पार्ट पनि कभर गर्छौँ, कसरी भ्याट लाग्छ, कतिखेर लाग्छ, कस्तो संस्थालाई लाग्छ, टिडिएस कतिखेर लाग्छ, कति पर्सेन्टेजले काट्ने, त्यसको रेकर्डिङ कसरी गर्ने, त्यसको रिटर्न कसरी फाइल गर्ने, त्यो कुराहरू पनि पर्छ। अनि त्यसपछि गएर सबै कुरा भइसकेपछि तपाईँको फाइनेन्सियल स्टेटमेन्ट कसरी प्रिपेयर गर्ने, अकाउन्टिङ जर्नलबाट तपाईँको फाइनेन्सियल स्टेटमेन्ट, ट्रायल ब्यालेन्स भइसकेपछि ट्रायल ब्यालेन्सबाट स्टेटमेन्ट कसरी प्रिपेयर गर्ने भन्नेतिर जान्छ। फेरि पनि मैले दोहोऱ्याएँ, स्टेटमेन्ट प्रिपेरेसनको लागि चाहिँ हामी एनएएस फर एनपिएसलाई आधार बनाएर गर्छौँ। अर्को छ तपाईँको लास्टमा अडिट कम्प्लायन्स रेडिनेस कसरी बनाउने, यानि कि अडिटको लागि के के कुरा ध्यान दिनुपर्ने हुनसक्छ है, त्यो चाहिँ लास्टमा मिसलेनियस टपिक्समा पर्छ। अडिट हुँदैछ एनपिओज एनजिओसको भने के के कुरामा ध्यान दिनुपर्छ, अडिटरले के के मगाउन सक्छ, तपाईँले त्यो अडिटरले मगाए अनुसारको रिपोर्ट कसरी प्रदान गर्ने अनि सपोर्टिङ डकुमेन्ट्सहरू के कस्तो हुनसक्छ त्यो पनि हेर्नु पर्यो। बिगेस्ट एरिया अफ कन्फ्युजन, अब के के कुरामा कन्फ्युजन छ भन्ने कुरा मैले हजुरहरूलाई भनिराख्न नपर्ला, अब आफ्नो कन्फ्युजन क्लासमा राख्ने हो, ठिक छ। कुनै पनि कुरामा कन्फ्युजन छ, गर्दा गर्दै के कुरामा अड्किनु भएको छ भने त्यसको क्वेसन्सहरू चाहिँ मजाले लाइभ सेसनमा राख्न सक्नुहुन्छ। एरिया अफ कन्फ्युजन अब के के कुरामा हुनसक्छ, यहाँनिर मैले अघि हामीले भनिहाल्यौँ भ्याटमा टिडिएसमा कुराहरू पर्न सक्छ क्या होइन, कतिखेर एप्लिकेबल, कतिखेर एप्लाई हुन्छ, कतिखेर चाहिँ तपाईँको भ्याट एप्लिकेबल हुँदैन भन्ने कुरा होइन। यसमा मोटामोटी म यसो सरसर्ती यहाँदेखि कुरा डिस्कस गरिहाल्छु। जस्तो तपाईँको डोनेसन आएको पैसामा भ्याट लाग्दैन होइन, तपाईँको यहाँनिर मोटामोटी चाहिँ तपाईँको डोनेसनमा भ्याट लाग्दैन भन्ने कुरा नै लेखाएको छ होइन। फन्ड रिसिभ भनेको छ, फ्री के भन्छ फन्डेड बाई डोनर भनेको छ, यी प्रोग्राम फन्डेड बाई डोनर भनेको छ, without selling goods and services भनेर भनेको छ। सो मोटामोटी के हुन्छ भने मेन तपाईँको समराइज गर्नु पर्दाखेरि डोनेसन पैसा आउँछ भने त्यसमा भ्याट लाग्दैन, ठिक छ। तपाईँले कुनै पनि प्रोग्राम गर्दै हुनुहुन्छ है, प्रोग्राम गर्दै हुनुहुन्छ तर त्यो प्रोग्रामको लागि तपाईँले आफ्नो क्लाइन्टबाट पैसा उठाइरहनु भएको छैन या बिल पेस गरिरहनु भएको छैन, उनीहरूलाई चाहिँ तपाईँले सर्भिस प्रोभाइड गरेको बिलिङ गर्दै गरेको छैन या गर्नुहुन्न भने त्यो केसेसमा भन्न खोजेको without selling goods and services, तपाईँले कुनै प्रोग्राम गर्नुभयो तर त्यसमा सामान या कुनै सर्भिसेसहरू तपाईँले बेचिरहनु भएको छैन भने त्यो केसेसमा पनि तपाईँलाई भ्याट लाग्दैन। यानि कि कुनै प्रोग्राम कन्डक्ट गर्दै हुनुहुन्छ तर तपाईँले त्यसको लागि पैसा लिइरहनु भएको छैन होइन ऊबाट चाहिँ भने त्यसमा तपाईँलाई भ्याट एट्र्याक्ट हुँदैन, ठिक छ। कुनै के भन्छ अवेरनेस प्रोग्राम या कुनै पनि प्रोग्रामको लागि स्पेसिफिक प्रोग्रामको लागि डोनेसन आयो र त्यही डोनेसनको पैसा खर्चेर तपाईँले प्रोग्राम गर्नुहुन्छ, नो एक्स्ट्रा बेनिफिट या no extra money received, service fee charge भने त्यो केसेसमा पनि भ्याट लाग्दैन, ठिक छ। सोसियल एक्टिभिटिजको लागि उठाएको फन्डमा पनि पैसा भ्याट लाग्दैन भन्ने छ। जस फन्डिङ उठाउँदाखेरि डोनेसनमा भ्याट लाग्दैन, तर तपाईँले कुनै सामान या सर्भिस बेचिरहनु भएको छ या त्यसको लागि बिलिङ गर्दै हुनुहुन्छ भने भ्याट एप्लिकेबल हुनसक्छ।
ठिक छ, यहाँनिर त्यही लेखेको छ। पेड ट्रेनिङ, ट्रेनिङ गर्दै हुनुहुन्छ, प्रोग्राम गर्दै हुनुहुन्छ, तर त्यसको लागि पैसा उठाइरहनु भएको छ, भ्याट लाग्न सक्छ। सामानहरू बनाएर बेचिरहनु भएको छ, भ्याट लाग्न सक्छ। ठिक छ। फी बेस्ड सर्भिसेस, कुनै पनि प्रकारको सर्भिस दिइरहनु भएको छ तर त्यसमा पैसा उठाइरहनु भएको छ, भ्याट लाग्न सक्छ। Commercial activity conducted by the NPO, commercial activity, अब यहाँनिर डाउट हुनसक्छ है, एनपिओले पनि कमर्सियल एक्टिभिटी गर्न पाउँछ त? पाउँछ। सर्ट एन्सर is यस, पाउँछ। तर यसमा केही रेस्ट्रिक्सन्सहरू चाहिँ हुनसक्छ है। तपाईँको बिजनेस एन्टिटी जस्तो मजाले काम चाहिँ गर्न पाउँदैन, तर तपाईँको उद्देश्यसँग रिलेटेड, तपाईँको प्रोग्रामसँग रिलेटेड कमर्सियल एक्टिभिटिजहरू चाहिँ गर्न पाउनुहुन्छ। ठिक छ, यो कुराहरू हामीले हेर्नु पर्यो। अनि त्यसपछि गएर त्यही कुरा लेखेको छ, डोनेसन मात्रैलेमा चाहिँ भ्याट लाग्दैन भनेर भनेको छ, not create VAT liability भनेको छ। तर तपाईँले केले चाहिँ भ्याट ट्रिगर गर्छ त भन्दाखेरि तपाईँले कुनै पनि गुड्स एन्ड सर्भिसेसहरू बेच्दै हुनुहुन्छ, भ्याट लाग्ने खालका गुड्स एन्ड सर्भिसेस बेच्दै हुनुहुन्छ र तपाईँको त्यो क्राइटेरिया, अब त्यो भ्याट लाग्ने नलाग्ने क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया मिट गर्नुभयो भने तपाईँले भ्याटमा दर्ता गर्नुपर्ने हुनसक्छ भनेर भनेको छ है। अर्को जाउँ टिडिएस। टिडिएसको पार्टमा पनि धेरै कन्फ्युजन हुन्छ है। अनि टिडिएसमा चाहिँ धेरै, अब यो टिडिएस त तपाईँले बिजनेस एन्टिटीमा हुँदै गरेको टिडिएसमा त मैले त्यति धेरै मिस्टेक्सहरू भेटाउँछु होइन, कति धेरै कन्फ्युजन भेटाउँछु भने एनपिओसमा त पक्कै पनि अझै धेरै कन्फ्युजन हुनसक्छ। सो हामी वान बाई वान एनपिओजहरूमा लागू हुन सक्ने टिडिएसका प्रोभिजन्सहरूको कुरा गर्छौँ। जस्तै रेन्ट भयो भने त्यसमा टिडिएस कसरी लगाउने, कतिखेर लगाउने, कसरी कुन रेटमा तिर्ने भन्ने कुरा। सर्भिस फी भयो भने टिडिएस लाग्छ कि लाग्दैन, कन्ट्र्याक्ट के कोहीसँग कन्ट्र्याक्ट बेसिसमा काम गर्दै हुनुहुन्छ एनपिओसले भने त्यो केसमा टिडिएस लाग्छ कि लाग्दैन। इम्प्लोइमेन्ट इन्कम यसमा त पर्यो नै, ठिक छ। एनजिओज एनपिओजमा काम गर्ने इम्प्लोइहरूको तपाईँको स्यालेरी डिडक्सन कसरी क्यालकुलेट गर्ने, टिडिएस कसरी क्यालकुलेट गर्ने, ठिक छ। अलाउन्सेस, एडभान्सेस एन्ड रिइम्बर्समेन्ट हुन्छ भने त्यसमा टिडिएसको प्रोभिजन एप्लिकेबल हुन्छ कि हुँदैन। अनि एनजिओज अनि एनपिओज स्पेसिफिक केसेसहरू पनि हामीले हेर्छौँ कि त्योसँग रिलेटेड ट्रान्जेक्सन्सहरूमा टिडिएस एप्लिकेबल हुन्छ कि हुँदैन भनेर, ठिक छ। सो टिडिएसको लागि चाहिँ तपाईँको मेन गर्नुपर्ने काम छ नि, टिडिएस तपाईँको लागि एप्लिकेबल हुन्छ कि हुँदैन भन्नको लागि चाहिँ तपाईँले ट्रान्जेक्सन आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है, ट्रान्जेक्सनको नेचर आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, नेचर अफ ट्रान्जेक्सन आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, ठिक छ। कस्तो खालको पेमेन्ट गर्दैछु र त्यस्तो खालको पेमेन्टमा टिडिएसको प्रोभिजन एट्र्याक्ट हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुनसक्छ, ठिक छ। अब त्यस्तै गरेर अर्को टपिकहरू हामीले कभर गर्छौँ, fund accounting, the heart of NPO reporting. This is very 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 important है। रेस्ट्रिक्टेड अनरेस्ट्रिक्टेड कुराहरू आउँछ। रेस्ट्रिक्टेड भने के, कुनै पनि स्पेसिफिक पर्पसको लागि या स्पेसिफिक टार्गेट मिट गर्नुको लागि या स्पेसिफिक प्रोग्राम कन्डक्ट गर्नुको लागि तपाईँले पैसा पाउँदै हुनुहुन्छ भने त्यसलाई हामीले भन्छौँ रेस्ट्रिक्टेड फन्ड। त्यो पैसा तपाईँले त्यही स्पेसिफिक पर्पसभन्दा बाहेक अरू कुरामा युज गर्न पाउनुहुन्न। मानौ तपाईँको स्टाफमा तपाईँले चाहिँ डोनेसन पाउनुभयो 1 लाख रुपियाँ, तर 1 लाख रुपियाँको डोनेसन चाहिँ के को लागि पाउनुभयो भन्दाखेरि एउटा अवेरनेस प्रोग्राम कन्डक्ट गर्नुको लागि पैसा पाउनुभयो, अवेरनेस प्रोग्राम है, अवेरनेस प्रोग्रामको लागि पैसा पाउनुभयो 1 लाख रुपियाँ। अब अवेरनेस प्रोग्राम गर्नै पर्यो, जस्तै मानौँ सडक नाटक गर्दै हुनुहुन्छ होइन भने त्यो सडक नाटक गर्नुको लागि तपाईँलाई 1 लाख रुपियाँको पैसा आयो, डोनेसन गर्न आयो भनेपछि त्यो रेस्ट्रिक्टेड हुन्छ है। अब अफिसमा अलिकति पैसा पुगेको छैन, के भन्छ घर भाडा तिर्नुपर्ने, घरबेटीले किचकिच किचकिच गरिरहेको छ तर पैसै छैन घर भाडा तिर्नुको लागि, या स्यालेरी तिर्नुको लागि अलिकति पैसा पुगेको छैन, यो एक लाख रुपियाँबाट मलाई के भन्छ प्रोग्राम कन्डक्ट गर्नुको लागि मोटामोटी 70,000 भए पैसा पुगिहाल्छ, बाँकी 30,000 चाहिँ म मेरो अफिसको रेन्ट तिर्नलाई युज गर्छु या म मेरो अफिसको स्यालेरी तिर्नलाई युज गर्छु भनेर पाइयो त। 30,000 त सरप्लस हो नि त मेरो। 1 लाख रुपियाँको डोनेसन पाएँ होइन सडक नाटक गर्ने भनेर, त्यो मध्येमा मोटामोटी 70,000 खर्च भयो भने हुन्छ, प्रोग्राम कम्प्लिट हुन्छ, 30,000 त सरप्लस भयो भनेपछि मैले त्यो मेरो अफिसमा अब मैले फेरि है जेन्युनली नै क्या रेन्ट तिर्नलाई अब मेरो घरबेटीले कचकच कचकच गरिरहेको छ, मसँग पैसा अलिकति पुगेको छैन, यहाँबाट 30,000 उठाएर तिर्छु भनेर पाइयो त? पाइँदैन है। रेस्ट्रिक्टेड फन्ड भनेकै त्यही हो, पाइँदैन। तपाईँले अरू कुनै जेनरल पर्पजको लागि युज गर्न पाउनुहुन्न। तपाईँले यदि कन्डिसन्स मिट गर्नु भएन, डोनरले दिएको कन्डिसन मिट भएन या स्पेसिफिक पर्पजको लागि युज गर्नु भएन भने यो पुराको पुरा 1 लाख रुपियाँ नै तपाईँले फिर्ता गर्नुपर्ने अवस्था पनि आउन सक्छ, रिभर्सल गर्नुपर्ने आउनु पनि अवस्था पनि आउन सक्छ। अर्को छ अनरेस्ट्रिक्टेड। अनरेस्ट्रिक्टेड भनेको कसैबाट तपाईँले 1 लाख रुपियाँ डोनेसन पाउनुभयो, जेसुकै गर भनेर डोनेसन पाउनुभयो, जेसुकै गरे पनि हुन्छ।
भनेपछि तपाईँले सडक नाटकको लागि जति खर्च गरे पनि भयो, यति नै खर्च गर्नुपर्छ भन्ने पनि छैन। सडक नाटक नगरिकन म अर्कै तरिकाबाट अवेरनेस प्रोग्राम गर्छु, एउटा प्रोग्राम कन्डक्ट गर्छु भने त्यो पनि पाइयो, ठिक छ। या तपाईँको 1 लाख मध्येमा म 20,000 मात्रै उमा खर्च गर्छु, बाँकी 80,000 चाहिँ म अफिसको एक्सपेन्सेसको लागि खर्च गर्छु भन्यो भने त्यो पनि पाइयो, ठिक छ। अनरेस्ट्रिक्टेड भनेको चाहिँ विदाउट एनी कन्डिसन्स त्यो भयो है। अब यो कुराले तपाईँको सबैतिर हान्छ है। यो रेस्ट्रिक्टेड र अनरेस्ट्रिक्टेडवाला जुन क्लासिफिकेसन छ त्यसले चाहिँ तपाईँको ब्यालेन्स सिटदेखि लिएर income expenditure statement, balance sheet, fund accountability statement सबैतिर हान्छ, ठिक छ। अब यो रेस्ट्रिक्टेड फन्डको बन्छ है, यो अनरेस्ट्रिक्टेड फन्डको त तपाईँले खासै बनाउनु पर्दैन, तर यहाँनिर तपाईँको यदि कुनै प्रोजेक्ट स्पेसिफिक पैसा पाउनु भएको छ भने त्यो प्रोजेक्ट स्पेसिफिक तपाईँले अकाउन्टिङ रेकर्ड्सहरू गर्नुपर्ने हुन्छ, राइट। अब यहाँनिर अर्को आउँछ खर्चहरू। खर्च पनि मैले भनिहालेँ, प्रोजेक्ट स्पेसिफिक छ भने त्यो प्रोजेक्टसँग रिलेटेड नै हामीले लिङ्क गर्नुपर्ने हुन्छ। फन्ड अकाउन्टेबिलिटी स्टेटमेन्ट पनि भन्छ, त्यस्तो बनाउनु पर्यो। सेयर्ड कस्ट यानि कमन कस्ट छ भने त्यसलाई हामीले नर्मल तपाईँको इन्कम एन्ड एक्सपेन्डिचर स्टेटमेन्टबाट पनि देखाउन सकिन्छ। त्यसको लागि एउटा स्पेसिफिक एउटा छुट्टै केही स्टेटमेन्ट या वर्किङ बनाएर बस्नु पर्दैन, नर्मल इन्कम एक्सपेन्डिचरको स्टेटमेन्टमा पनि त्यसलाई देखाउन सकिन्छ। अर्को एकदमै धेरै इम्पोर्टेन्ट पार्ट भनेको पिपी है। पिपी चाहिँ अनेक तरिकाबाट पिपी आउँछ। तपाईँको आफै खर्च गर्नको लागि आएको पैसाबाट पिपी किन्न पनि सक्नुहुन्छ या डोनेसनकै रूपमा प्रपर्टी पाउन पनि सक्नुहुन्छ, ठिक छ। अनि डोनेसनमा पाएको प्रपर्टी तपाईँले फेरि फिर्ता गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सो यो कुराहरू सबै हामीले हेर्छौँ र पिपीमा हामीले कुरा गर्छौँ एनएस कसरी लागू गर्ने। एनएसले तपाईँको भ्यालुएसनमा पनि हैन, कुन भ्यालुमा हामीले रेकर्ड गर्ने त्यो कुरा पनि म्याटर गर्छ र तपाईँको डेप्रिसिएसन पनि म्याटर गर्छ है। कसरी कसरी डेप्रिसिएसन गर्ने भन्ने कुरा नि आउँछ। र डेप्रिसिएसनको कुरा गर्दै गर्दाखेरि ट्याक्सबाट हुने डेप्रिसिएसन र एनएसबाट हुने डेप्रिसिएसन फरक पर्छ। सो त्यो पनि हामीले अलिकति स्लाइटली डिस्कस गर्छौँ इन our topics. अनि अर्को छ from trial balance to full financial statement. Okay, so trial balance तपाईँको अब एनपिओ एनजिओस भन्दै हुनुहुन्छ भने तपाईँले कुनै न कुनै सफ्टवेयर युज गर्नुभएको होला होइन, ट्याली हुनसक्छ, बिजी हुनसक्छ या अरू कुनै अकाउन्टिङ सफ्टवेयर युज गर्नुभएको होला। सो ट्रायल ब्यालेन्स तपाईँको त्यो सफ्टवेयरले नै प्रिपेयर गरेर दिइहाल्छ on the basis of the accounting journals you pass होइन, जर्नल इन्ट्री पास गरे अनुसारको तपाईँको ट्रायल ब्यालेन्स बनेर आउँछ। त्यो ट्रायल ब्यालेन्सबाट चाहिँ अब हामीले कसरी चाहिँ तपाईँको फाइनेन्सियल स्टेटमेन्ट बनाउने, कसरी चाहिँ तपाईँको ब्यालेन्स सिट बनाउने, इन्कम एन्ड एक्सपेन्डिचर स्टेटमेन्ट बनाउने भन्ने कुराहरू, क्यास फ्लो कसरी बन्छ भन्ने कुरा त आइहाल्छ। तर यो बनाउनुको लागि चाहिँ तपाईँले एक दुईवटा एडजस्टमेन्ट इन्ट्रिजहरू पनि हेर्नुपर्ने हुनसक्छ है, एक दुईवटा कुराहरू पनि हेर्नुपर्ने हुनसक्छ। तपाईँको फन्ड क्लासिफिकेसन होइन, अब जस्तै तपाईँको ट्रायल ब्यालेन्सबाट फन्डको पैसा चाहिँ आउन सक्छ तर त्यसको क्लासिफिकेसन प्रपरली भएको छ कि छैन, रेस्ट्रिक्टेड अनरेस्ट्रिक्टेड होइन। अनि त्यसपछि गएर एक्सपेन्सेस एलोकेसन प्रोजेक्ट बेस छ कि जेनरल एक्सपेन्सेस छ, पिपी त्यो अनुसारको डेप्रिसिएसन एज पर एनइएस, त्यसपछि गएर भ्याट टिडिएसका एडजस्टमेन्ट्सहरू छ कि छैन, योसँग रिलेटेड तपाईँको रिसिभेबल्स पेबल्स छ कि छैन, त्यो रिसिभेबल्स र पेबल्सलाई ढङ्गसँग चाहिँ मिलाएर देखाउनु भएको छ कि छैन, प्रेजेन्ट गर्नु भएको छ कि छैन होइन। अनि त्यो अनुसारको तपाईँको ब्यालेन्स सिटहरू बन्छ भने त्यसको नोट्स, रिपोर्टिङ प्लेसमेन्ट्सहरू त्यो सबैहरू पर्ने भयो है, ठिक छ। यो कुराहरू हामीले ड्युरिङ the course सिक्छौँ, प्र्याक्टिकली नै सिक्छौँ है, थ्योरिटिकली होइन प्र्याक्टिकली नै सिक्छौँ। अब प्रोभिजन्स जुन छ तपाईँको इन्कम ट्याक्सले दिएका या तपाईँको कम्पनीज एक्टले दिएका प्रोभिजन्सहरू जुन छ त्यो त हामीले थ्योरिटिकली नै पढ्ने हो, तर थ्योरिटिकली पढिसकेपछि हामी त्यसलाई चाहिँ प्र्याक्टिकली पनि नम्बर्समा पनि खेल्छौँ है। नम्बर्समा पनि हामीले बनाएर हेर्छौँ कि यो नम्बर्स चाहिँ भनौँ न यो इक्जाम्पल्स लिँदाखेरि चाहिँ नम्बर सहितको इक्जाम्पल्सहरू लिन्छौँ र त्यसको अकाउन्टिङ जर्नल इन्ट्री पास गर्दै गर्दै त्यसले तपाईँको ब्यालेन्स सिटमा कसरी देखिन्छ, त्यसले तपाईँको इन्कम एन्ड एक्सपेन्डिचर स्टेटमेन्टमा कसरी देखिन्छ भन्ने कुराहरू हामी सिक्छौँ, ठिक छ। सो यो ओभरअल तपाईँको मैले सिलेबसको चर्चा गरेँ है, यो कुराहरू सबै कभर हुन्छ भनेको छ। सो त्यो भएर ढुक्क भएर बस्न सक्नुहुन्छ। यसमा चाहिँ मजाले तपाईँले बेसिकदेखि लिएर एडभान्स लेभलको कुराहरू सबै यसमा सिक्नुहुन्छ। तर याद गरौँ यसमा चाहिँ तपाईँको एनजिओ र एनपिओ स्पेसिफिक उसको लागि मात्र हामीले सिक्छौँ। तर तपाईँको फेरि बिजनेस इन्टिटिजको लागि पनि सिक्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट हुँदैन है, यो कोर्सबाट हुँदैन। यो चाहिँ तपाईँको कम्प्लिटली एनपिओ फोकस्ड, एनजिओस फोकस्डवाला ट्रान्जेक्सन्सहरू, फाइनेन्सियल स्टेटमेन्ट्सहरू हामीले प्रिपेयर गर्छौँ। तर बिजनेस स्पेसिफिक तपाईँको कुनै डाउट छ, क्वेरी छ, बिजनेस स्पेसिफिक पनि यस्तै खालको कुराहरू सिक्न चाहनुहुन्छ भने you will have to take up another courses. त्यसलाई मिसाएर त कामै छैन क्या, मिसायो भने यहाँ यस्तो गन्जागोल र यस्तो कन्फ्युजन हुन्छ नि, त्यो हामीले हाम्रो टार्गेट मिट गर्नै सक्दैनौँ क्या। हाम्रो यो निट एन्ड क्लिन जुन फाइनेन्सियल स्टेटमेन्ट बनाउने फर एनजिओज भन्ने जुन हाम्रो टार्गेट छ, त्यो मिट हुनै सक्दैन है। त्यो भएको भएर चाहिँ हामीले त्यसलाई डिल गर्दैनौँ, बिजनेस इन्टिटिजलाई हामीले डिल गर्दैनौँ। Introduction to non profit organization. सबभन्दा पहिला त एनपिओ भनेको के हो? एनपिओ भनेको के हो? एनपिओ भन्दै गर्दाखेरि चाहिँ हामीले नर्मल्ली एउटा एनपिओ भन्दै गर्दाखेरि चाहिँ सोसियल वर्कसँग त्यसलाई हामीले लिङ्क गर्छौँ, होइन? कसैले चाहिँ एनपिओ भन्ने बित्तिकै, एनजिओ भन्ने बित्तिकै, आइएनजिओ भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ सोसियल वर्क गर्छ, सामाजिक कार्यहरू गर्छ भनेर बुझ्छौँ है। सो मोटामोटी चाहिँ त्यस्तो खालको अर्गनाइजेसन हो जसले चाहिँ सामाजिक मात्र नभइकन तपाईँको अरू अब यो अरू मोटामोटी चाहिँ तपाईँको मेन पर्पज चाहिँ यो सामाजिक कार्यक्रमहरू नै गर्ने खालको हुन्छ, होइन? जस्तै तपाईँको social, charitable, educational, health, public health, public benefit purposes भनेर भनेको छ, होइन? सामाजिक कार्यहरू त गर्ने नै हो। त्यो बाहेक पनि अरू खालका पनि एनपिओजहरू हुन्छ है। यो सामाजिक कार्य गर्ने मात्र होइन, तपाईँको यो रिलिजियसवाला कामहरू गर्ने, जस्तै तपाईँको ट्रस्टहरू हुन्छ, होइन? यो पशुपतिनाथहरूको ट्रस्टहरू बनेको हुन्छ, गुठीहरू बनेका हुन्छन्, होइन? त्योहरू पनि तपाईँको एनपिओसमै पर्छ। अनि तपाईँको एसोसिएसन्सहरू हुन्छ, जस्तै क्रिकेटको एसोसिएसन छ, फुटबलको एसोसिएसन छ, स्पोर्ट्ससँग रिलेटेड एसोसिएसन मात्र होइन, त्यो प्रोफेसनलहरूको पनि एसोसिएसन हुन्छ, होइन? बार एसोसिएसन छ, चार्टेड एकाउन्टेन्टको एसोसिएसनहरू छ। सो त्यो एसोसिएसन्सहरू पनि के पर्छ? एनपिओसभित्रमै पर्छ। त्यस्तै गरेर तपाईँको क्लब्सहरू हुन्छ नि, जेसिस देख्नु भएको छ होला, त्यस्तै रोटरी क्लबहरू हुन्छ, होइन? त्यो पनि तपाईँको रोटरी क्लबहरू, लायन, लियोहरू, यो सबै खालको क्लब्सहरू हुन्छ। यो पनि तपाईँको सानातिना सुनेका पनि ठुल्ठुला इन्टरनेसनल क्लबहरू पनि हुन्छ, त्योहरू पनि तपाईँको एनपिओसभित्रमै पर्छ, ठिक छ। तपाईँको स्काउट नेपाल सुन्नु भएको होला, नेपाल रेड क्रस सोसाइटी, माइती नेपाल, होइन? माइती नेपाल, टिच फर नेपाल, यो सबै कुराहरू चाहिँ तपाईँको के पर्छ? नन प्रफिट अर्गनाइजेसन पर्छ। सो के कुराले डिटरमाइन गर्छ त सामाजिक कार्य मात्र नगरिकन अरू पनि कार्यहरूमा लाग्ने खालको इन्स्टिट्युसन एनपिओमा पर्न सक्छ भन्ने के कुराले डिटरमाइन गर्छ त त्यो नन प्रफिट हो या होइन भनेर? सो यहाँनिर तपाईँको मेन कुरा आउँछ, surplus is not distributed to owners है। This is the fundamental foundation. तपाईँको एनपिओ हो या होइन भन्ने कुराको चाहिँ तपाईँको fundamentals not for profit organization भन्ने बुझ्नुपर्छ है। Not for profit organisation यानि कि उनीहरूको मेन उद्देश्य भनेको चाहिँ प्रोफिट कमाउने होइन, ठिक छ? प्रोफिट कमाउने होइन। र मेन फन्डामेन्टल हामीले एज एन अकाउन्टेन्ट के बुझ्नुपर्छ भने उनीहरूले प्रोफिट भन्दै गर्दाखेरि त्यो अब त्यहाँ प्रोफिट भन्ने शब्द त युज हुँदैन, तर सरप्लस भन्ने शब्द युज हुन्छ है। सरप्लस हुन सक्छ, आम्दानी हुन सक्छ है। आम्दानी हुँदैन हुने भने होइन है, आम्दानी हुन सक्छ। एनपिओमा आम्दानी हुन जायज छ, हुन पनि पर्छ, नत्र कसरी सञ्चालन हुन्छ, होइन? त्यत्रो खर्च हुन्छ, त्यत्रो कार्यक्रमहरू सञ्चालन हुन्छ, पैसा त हुनु पर्यो, ठिक छ। पैसा हुन्छ भनेपछि सरप्लस पनि हुनसक्छ। सधैँ एनपिओ भन्ने कुरा चाहिँ प्रोफिट नहुने भनेपछि लसमै चल्ने संस्था हो भने चाहिँ होइन। Not for profit भन्दै गर्दा प्रोफिटमा काम गर्ने होइन भन्दै गर्दाखेरि लसमै सञ्चालन हुनुपर्छ भन्ने पनि होइन। प्रोफिट हुन्छ, तर प्रोफिट हामीले त्यसलाई प्रफिट भन्ने शब्द युज गर्दैनौँ, सरप्लस भनेर शब्द युज गर्छौँ कि हाम्रो आम्दानी भयो है, तर हाम्रो खर्च धेरै भएन भने बाद बचेको पैसालाई हामीले के भन्छौँ? सरप्लस भन्छौँ। तर त्यो सरप्लस चाहिँ तपाईँको नर्मल एउटा व्यवसाय गर्ने संस्थाले चाहिँ के गर्छ भने प्रोफिट भयो, सरप्लस भयो संस्थामा भने त्यो हामीले ओनरलाई के गर्छौँ? डिस्ट्रिब्युट गर्छौँ है। डिभिडेन्डको रूपमा हुनसक्छ या अरू कुनै रूपमा हुनसक्छ, हामीले उनीहरूलाई डिस्ट्रिब्युट गर्छौँ। तर यहाँनिर त्यस्तो खालको डिस्ट्रिब्युसन हुन पाउँदैन। अनि एनपिओमा ओनर पनि भनिँदैन है, यसमा टर्मिनोलोजिजहरू पनि अलिअलि फरक पर्छ। यहाँनिर ओनर पनि भनिँदैन, ओनर्सको सट्टामा के हुन्छ? प्रमोटर भनेर भन्छ है, संस्थापकहरू भनेर भन्छन् होइन, प्रोमोटर भन्ने शब्द युज गर्नुपर्छ। सो यहाँनिर चाहिँ सरप्लस जुन छ त्यो चाहिँ तपाईँको डिस्ट्रिब्युसन गर्न पाइँदैन। जति पनि सरप्लस बच्छ त्यो संस्थाकै लागि प्रयोग हुनुपर्छ, आज नभए भोलि, भोलि नभए पर्सि प्रयोग हुनुपर्छ, ठिक छ। यो चाहिँ डिस्ट्रिब्युसन गर्न पाउँदैन, ठिक छ। अनि त्यही लेखेको छ, it has to be used to support the mission and activities of the organization. अब यहाँ इक्जाम्पल पनि दिएको छ, example Nepal Red Cross Society भनेको छ। यसको मेन काम भनेको it's an humanitarian organisation होइन, which provide services such as disaster response. अब तपाईँको त्यो कुनै भूकम्प गयो होइन, बाढी पहिरो गयो भने उनीहरूले चाहिँ त्यो उद्धारका कामहरू गर्छन् होइन। Blood services main Nepal Red Cross चिनिने भनेको चाहिँ ब्लड सर्भिसेसको लागि हो है। हस्पिटलहरूमा चाहिँ ब्लडहरू चाहिएमा चाहिँ नेपाल रेड क्रसमा गएर ब्लड डोनेसन गर्ने पनि कार्यक्रमहरू पनि हुन्छ र त्यहाँबाट ब्लडहरू हामीले चाहिए अनुसारको लिन मिल्ने व्यवस्थाहरू पनि हुन्छ। एम्बुलेन्सको लागि पनि चिनिन्छ नेपाल रेड क्रस है, ठिक छ। त्यस्तै अरू खालको असिस्टेन्सको लागि पनि चिनिन्छ। त्यस्तै गरेर अरू पनि छन्, तपाईँले गुगल गर्न सक्नुहुन्छ यिनीहरूको के काम गर्छन् भन्ने उद्देश्यहरूको लागि, ठिक छ। यो भयो तपाईँको के हो नन प्रफिट अर्गनाइजेसन भन्ने कुरा। अब उद्देश्य उद्देश्य पनि मोटामोटी मैले भनिहालेँ सामाजिक कार्यसँग रिलेटेड नै हुन्छ। त्यो बाहेक अरू कार्यहरूको लागि पनि गर्न एनपिओजहरू सञ्चालन हुन सक्छ है। तपाईँको मेन सुनिने म्याक्सिमम् एनपिओजहरू चाहिँ तपाईँको सामाजिक कार्य, सोसल सर्भिसेसको लागि नै दर्ता हुने गर्छन् होइन। तपाईँको यो ह्युमेनिटेरियन वेलफेयर, रिलिफ भनेको डिजास्टर रिलिफ होइन, त्यसपछि गएर पब्लिक बेनिफिट एक्टिभिटिजहरूको अवेरनेस प्रोग्रामहरूको लागि सञ्चालन गर्ने, अवेरनेस प्रोग्रामहरू ल्याउने, स्किल डेभलपमेन्ट प्रोग्राम्सहरू ल्याउने, त्योहरू हुन्छ। अर्को तपाईँको भनेको एजुकेसन र अवेरनेसको लागि पनि तपाईँको एनपिओसहरू दर्ता भइरहेको हुन्छ होइन। नेपाल जस्तो संस्था, नेपाल जस्तो कन्ट्री जहाँ चाहिँ अलिकति लिट्रेसी रेट कम नै छ अनि अलिकति पुरानो भनौँ न कल्चरल बिलिफले गर्दाखेरि चाहिँ जस्तो वुमन इम्पावरमेन्टको कुराहरू आउँछन् होइन। अनि त्यसपछि गएर त्यो गाउँघरतिर चाहिँ अलिकति अवेरनेसको कमी कमजोर, हेल्थ अवेरनेसको कुरा पनि आउँछ, एजुकेसनल अवेरनेसहरूको कुरा पनि आउँछ। सो त्योसँग रिलेटेड ट्रेनिङहरू गर्ने, पब्लिक अवेरनेस प्रोग्रामहरू गराउने कार्यहरू गर्ने खालका एनपिओसहरू पनि हुनसक्छ है। हेल्थ एन्ड ह्युमन सपोर्टको लागि पनि हुनसक्छ। अभियसली हेल्थसँग रिलेटेड पनि म्याक्सिमम् हाम्रो एनपिओजहरू छन्। अनि तपाईँले नेपाल रेड क्रस सोसाइटी सुन्नु नै भएको छ, त्यो बाहेक अरू पनि थुप्रै छन्, ठिक छ। अनि त्यस्तै गरेर तपाईँको कम्युनिटी डेभलपमेन्टको लागि पनि हुन्छन्। कम्युनिटी डेभलपमेन्टमा स्पेसली तपाईँको वुमन इम्पावरमेन्ट होइन, अनि चिल्ड्रेनहरूको लागि पनि बनेका संस्थाहरू हुन्छन्, अर्फनेजेसहरू हुन्छन् होइन। अनि त्यसपछि गएर वृद्धहरूको लागि पनि हुने खालको वृद्धाश्रम सञ्चालन हुने खालका के भन्छ एनपिओजहरू पनि हुन्छन् है। अनि अरू छ कज बेस्ड मिसन, त्यो बाहेक अरू पनि थुप्रै कजसँग रिलेटेड तपाईँको मिसन सञ्चालन गर्ने खालका एनपिओजहरू पनि हुन्छन् भन्ने कुरा भयो है। चाइल्ड वेलफेयर, वुमन इम्पावरमेन्ट, इन्भाइरोमेन्टसँग रिलेटेड खालका हुन सक्छन् होइन, कल्चरल, त्यसपछि गएर तपाईँको रिलिजियस पर्पजको लागि पनि हुन्छ, ठिक छ। अब नेपालमा रिलिजियस भन्दै गर्दाखेरि चाहिँ फेरि जस्तो पाए त्यस्तै रिलिजियसवाला संस्थाहरू चाहिँ सञ्चालन गर्न पाइँदैन, धर्म परिवर्तन गराउनेहरू चाहिँ पाइँदैन। So there are certain restrictions in the objectives. अब्जेक्टिभ्सको कुरा गर्नुहुन्छ भने के गर्न पाइँदैन त एनपिओले भन्नुहुन्छ भने प्रोफिट मोटिभले काम गर्न पाइँदैन भन्छ एउटा कुरा। प्रोफिट मोटिभ म चाहिँ व्यवसाय गर्ने होस् अनि त्यसपछि गएर सामाजिक कार्य पनि गर्ने त हो, तर मेन काम चाहिँ बिजनेस पनि गर्ने हो। फेरि धेरैलाई के लाग्छ भने नन प्रफिट अर्गनाइजेसनमा ट्याक्स लाग्दैन, इन्कम ट्याक्स लाग्दैन है। यो 100% ट्रु पनि होइन है। नन प्रफिट अर्गनाइजेसनमा ट्याक्स लाग्दैन। फेरि कतिपय मान्छेहरू आउनुहुन्छ नि के, कतिपय क्लाइन्टहरू के गर्नुहुन्छ भने फर्स्ट टाइम बिजनेस गर्न सुरु गर्नु भएको छ अनि उहाँलाई के लाग्छ भने ट्याक्स लाग्दैन, एनपिओ दर्ता गराउँछु अनि यताबाट बिजनेस पनि गर्छु होइन, अनि त्यो बिजनेसको अलिअलि पैसा चाहिँ यतापट्टि सामाजिक कार्यमा लगानी गरेको जस्तो पनि देखाउँछु भन्नुहुन्छ है। फेरि त्यस्तो चाहिँ पाइएन। उद्देश्यमा तपाईँको फेरि म्याक्सिमम् प्रफिट कमाउने खालको कामहरू पनि गर्न पाइएन। उद्देश्यसँग रिलेटेड तपाईँले फेरि प्रफिट कमाउने काम गर्नै हुँदैन भने पनि होइन है। प्रफिटमा काम गर्नै हुँदैन, जहिले पनि लसमै काम गर्नुपर्छ होइन, घाटै खाएर प्रोग्रामहरू सञ्चालन गर्नुपर्छ। ट्रेनिङ गर्दाखेरि होइन मान्छेसँग पैसा अलिअलि उठाउन त पाइन्छ, तर घाटै हुने गरेर पैसा उठाउनुपर्छ भने पनि होइन। प्रफिटमा काम गर्न पनि पाइन्छ, तर त्यो तपाईँको उद्देश्य बमोजिम पनि हुनु पर्यो। तर तपाईँको मेन उद्देश्य भनेको ए कार्यक्रमै सञ्चालन गर्ने, प्रफिटै कमाउने, प्रफिटै थुपार्ने भन्ने चाहिँ हुन भएन है, त्यस्तो पनि भएन। त्यसपछि गएर तपाईँको नेपालको पोलिसिज अनुसार लको अगेन्स्टमा जाने खालको कामहरू गर्न भएन होइन। अनि त्यस्तै गरेर नेपालमा चाहिँ तपाईँको यो धर्म परिवर्तन गराउने खालको कामहरू त्यो पनि एकदमै रेस्ट्रिक्टेड छ। तपाईँको एनपिओ दर्ता गर्न जानुहोस् होइन, त्यहाँ तपाईँले उद्देश्य चाहिँ धर्मसँग रिलेटेड हो भन्ने बित्तिकै उनीहरूले रिजेक्ट गरिदिन्छ है। धर्मको नाममा तपाईँले कुनै पनि इभन त धार्मिक नाम राखेर पनि एनपिओ दर्ता गर्न पाइँदैन, ठिक छ। तपाईँले हिन्दू नै भन्नुहोस्, हिन्दूसँग रिलेटेड नै भन्नुहोस् होइन, तपाईँले अब क्रिस्चियनिटी भन्नुहोला, मुसलमानको लागि रेस्ट्रिक्सन लगाएको भन्नुहोला, तर होइन हिन्दूको नामसँग पनि रिलेटेड कुनै पनि संस्था दर्ता सितिमिति गरिदिँदैनन्, ठिक छ। तपाईँले अलाउ गर्ने भनेको एउटा त्यो योगा सोगा टाइपको हुन्छ नि, मेडिटेसन गराउने खालको, योगा गराउने खालको भन्न चाहिँ पाइयो, तर म चाहिँ बौद्धिक धर्मको चाहिँ प्रवचनहरू गराउने होइन, अनि त्यसपछि गएर म चाहिँ हिन्दू धर्मको प्रवचनहरू गराउने, गुरुहरू ल्याएर त्यो ठुल्ठुलो चाहिँ होइन यज्ञहरू गराउने हो, त्यस्तो खालको त भन्नै पाइँदैन क्या है, ठिक छ। त्यो भयो भने तपाईँको एनपिओ दर्ता गरिदिँदैनन्। सो त्यो कुराहरू पनि हेर्नु पऱ्यो है। अलिअलि कुराहरू चाहिँ तपाईँको उद्देश्यहरू चाहिँ हामीले डाइरेक्टली गर्न पनि पाइँदैन। अनि अर्को टपिक छ प्रोफिट मोटिभ बिजनेस र नन प्रफिट अर्गनाइजेसनमा के फरक छ भन्ने कुरा है। अब यो त हामीले लास्टको इन्ट्रोडक्सन सेसनमा पनि गरेका थियौँ, सो मोटामोटी एकदम क्विकली कभर गरिहाल्यौँ। प्रोफिट मोटिभ अभियसली तपाईँको प्राइमरी पर्पज नै प्रफिट हुन्छ। प्रफिट भएन भने बिजनेस धेरै लामो टिक्दैन होइन, व्यवसाय धेरै लामो टिक्दैन। प्रफिट नै कमाएन भने त्यो बिजनेस धेरै लामो टिक्दैन। प्रफिट कमाउनु पनि पर्यो होइन, अनि आम्दानी हुन पनि पर्यो।
अनि भएको प्रफिट तपाईँले कसरी बाँड्नुहुन्छ, कसरी युटिलाइज हुन्छ कि त कम्पनीको बुक्समा रिजर्भ एन्ड सरप्लस भनेर देखिन्छ। सर, जिन्दगीभर रिजर्भ एन्ड सरप्लस भनेर देखिन्छ त? देखिँदैन। त्यो कुनै न कुनै टाइममा चाहिँ तपाईँले उनीहरूलाई डिभिडेन्डको रूपमा बाँडिहाल्नुहुन्छ, होइन, बाँडिहाल्नुहुन्छ। या प्राइभेट छ, प्राइभेट सोल प्रोप्राइटरसिप छ भने ड्रइङ्स भनेर क्यापिटल ड्रइङ्स भइ नै हाल्छ, होइन। अर्को छ तपाईँको मेन फोकस केमा हुन्छ त भन्दाखेरि बिजनेस ग्रोथमा, मार्केट सेयरमा, होइन, अनि तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट, यस्तो कुराहरूमा फोकस बढी हुन्छ क्या, होइन। बिजनेसलाई चाहिँ ग्रो गर्नु पर्यो, ग्रो गर्नु पर्यो, व्यवसाय बढ्नु पर्यो, व्यवसाय बढ्नु पर्यो भन्नेतिर जान्छ, होइन। सेल्स बढ्नु पर्यो, सेल्स बढ्नु पर्यो, लास्ट इयरभन्दा यो वर्ष सेल्स बढी हुनु पर्यो, सेल्स बढे अनुसारको तपाईँको प्रफिट मार्जिन बढेको हुनु पर्यो, होइन। तपाईँले सकेसम्म चाहिँ तपाईँले आइटम्स बढाउने हुन्छ कि, होइन, तपाईँको सर्भिसको दायरा बढाउनु हुन्छ कि कसरी हुन्छ, तपाईँ चाहिँ यो बिजनेस बढाउनुतिर फोकस बढी हुन्छ है। ठिक छ। इक्जाम्पल्समा तपाईँको जति पनि trading company, manufacturing company, consulting firm, योहरू सबै तपाईँको प्रफिट मोटिभ बिजनेस भयो। नन प्रफिटको प्राइमरी पर्पज भनेको तपाईँको social, charitable, educational, religious, public welfare objectives, यो सबै कुराहरू चाहिँ गर्नको लागि सञ्चालन हुने खालको एनपिओस, दर्ता हुने खालको एनपिओस भयो। यिनीहरूको मेन मोटिभ यानि उनीहरूको उद्देश्य भनेको चाहिँ प्रफिट कमाउने होइन, त्यस्ता विभिन्न सामाजिक कार्यहरू सञ्चालन गर्ने जसले चाहिँ तपाईँको हेल्थसँग रिलेटेड बेनिफिट होस् मान्छेलाई, होइन, एजुकेसनसँग रिलेटेड बेनिफिट होस्, ठिक छ, जस पब्लिक वेलफेयर हुनु पऱ्यो क्या एनी how, होइन। त्यसपछि गएर त्यहाँ भएको जुन पैसा छ, इन्कम जुन छ, इन्कम या सरप्लस जुन छ, त्यो कसरी प्रयोग हुन्छ त भन्दाखेरि त्यो डिस्ट्रिब्युसन गर्न चाहिँ अलाउड छैन है, डिस्ट्रिब्युसन गर्न चाहिँ अलाउड छैन। So it will have to be reinvested भनेको जति पनि पैसा बचेको छ एनपिओले, जहिले पनि एनपिओ भित्र नै हामीले युटिलाइज गर्नुपर्ने हुन्छ, एनपिओकै कार्यक्रमहरूमा हामीले त्यसलाई युटिलाइज गर्नुपर्ने हुन्छ, एनपिओको उद्देश्यसँग बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। अनि उद्देश्य भन्दै गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने एनपिओ भन्दै गर्दाखेरि जस्तो सुकै काम पनि गर्न पाउने सोसल वर्क हुँदैन है। तपाईँले दर्ता गर्दाखेरि मानौ तपाईँले चाहिँ मैले दर्ता गर्दाखेरि चाहिँ हेल्थसँग रिलेटेड एनपिओ दर्ता गराएँ भने भोलि गएर मैले हेल्थको काम छोडेर रिलिजनको काम गर्छु भन्न पाइन्छ त? पाइँदैन। एक त रिलिजन यसै पनि गर्न पाइँदैन, तर तपाईँको मानौ न हेल्थको काम छोडेर चाहिँ म चाहिँ भोलितिर गएर चाहिँ म चाहिँ वृद्धाश्रम खोल्छु या अर्फानेज खोल्छु भन्न पाइन्छ त? पाइँदैन है। तपाईँको उद्देश्यमा जे लेखेको छ त्यही अनुसार गर्नु पर्यो। यदि तपाईँलाई कुनै नयाँ काम गर्नु पर्यो जुन उद्देश्यमा छैन भने तपाईँले आफ्नो उद्देश्य संशोधन पनि गर्नुपर्छ है, ठिक छ। उद्देश्य संशोधन गराएर बल्ल नयाँ काम गर्न पाउनुहुन्छ। ओके, सोसल वर्क भन्दै गर्दाखेरि तपाईँले त्यो दर्ता गरेपछि म जुन पनि क्षेत्रको सोसल वर्क गर्न पाउँछु भन्ने चाहिँ हुँदैन। आफ्नो उद्देश्यमा लेखेका कामहरू गर्न पाइयो, त्यो दायराभित्र काम गर्न पाइयो। यदि तपाईँले नयाँ दायरा या नयाँ कामहरू गर्नु पर्यो भने उद्देश्य संशोधन गराएर मात्रै गर्न पाइन्छ, ठिक छ। अनि त्यसपछि गएर तपाईँको main focus obviously public benefit, होइन, service delivery, social impact, accountability, compliance, सामाजिक कार्यहरूमा बढी तपाईँको फोकस हुने भयो, होइन। इक्जाम्पल्सहरू च्यारिटेबल ट्रस्ट, एजुकेसन फाउन्डेसन्स, तपाईँको क्लब्सहरू, एसोसिएसन्सहरू, यो सबैहरू पर्ने भयो, ठिक छ। अब एज एन अकाउन्टेन्ट, यदि तपाईँ एनपिओको अकाउन्टेन्ट हुनुहुन्छ या अडिटर हुनुहुन्छ भनेको हाम्रो मेन रोल भनेको एनपिओका जुन रिसोर्सेस छन् this should be use responsibly and in line with the mission and legal requirement है। एनपिओको जति पनि सम्पत्ति छ, रिसोर्सेस छ, पैसा छ, सरप्लस छ, अनि एसेट्सहरू छ, त्यसको प्रयोग चाहिँ रेस्पोन्सिबली अनि त्यसपछि गएर यसैको उद्देश्य बमोजिम भएको छ कि छैन त्यो कुराहरू पनि हेर्नु पनि हो। अकाउन्टेन्टले चाहिँ अकाउन्टिङ मात्र गर्ने भन्दाखेरि पनि तपाईँको यो अकाउन्टेबिलिटी छ कि छैन, होइन, त्यो अनुसारको तपाईँको लिगल रिक्वायरमेन्ट कम्प्लायन्स यसले कभर गरेको छ कि छैन भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ है, ठिक छ। ल, अब यहाँ मेन फन्डामेन्टल्समा जाउँ। एनपिओ, एनजिओ र आइएनजिओमा के फरक पर्छ? अब यहाँ पुरा कुरा बुझौँ। हामीले एनपिओ भन्दै not profit organization, not for profit organization भन्दै गर्दाखेरि एनपिओ भन्ने पनि सुनिन्छ, एनजिओ भन्ने पनि सुनिन्छ, आइएनजिओस भनेको पनि सुनिन्छ है। अब एउटै हो जस्तो लाग्छ, they are often use interchangeably, एउटै हो, कहिले एनपिओ भनिन्छ कहिले एनजिओ भनिन्छ, कुरा एउटै हो भने जस्तो लाग्छ है। तर यिनीहरू लिगली चाहिँ फरक हुन्छ है, यिनीहरूको स्ट्रक्चरल चाहिँ अलिकति फरक हुन्छ। कतिखेर एनपिओ भन्ने, कतिखेर एनजिओ भन्ने, कतिखेर आइएनजिओ भन्ने। अब उद्देश्यको कुरा गर्नुहुन्छ भने लगभग यिनीहरूको सञ्चालन हुने जुन पर्पस हुन्छ त्यो लगभग एउटै हुन्छ, सामाजिक कार्यहरूकै लागि गर्ने हो, होइन। अनि त्यसपछि गएर यिनीहरूको उद्देश्यहरू त्यही यस्तै हुन्छ, अनि अपरेसन पनि लगभग त्यस्तरी नै हुन्छ। उनीहरूले काम गर्ने भनेको, होइन, काम गर्ने भनेको सामाजिक कार्यकै लागि हो, गर्नुपर्ने हुन्छ है। तर यिनीहरूको लिगालिटी चाहिँ अलिकति फरक पर्छ। के फरक पर्छ भने एनपिओ कतिखेर भन्ने, यसलाई हामीले नन प्रोफिट कम्पनी भनेर दर्ता गराउने। कहाँ दर्ता गराउने? तपाईँको यो दर्ता हुन्छ ओसिआरमा, ठिक छ। यदि तपाईँको एनपिओ, मैले चाहिँ फेरि जेनरली एनपिओ एनपिओ नै भनिरहेको छु होइन। सो यदि तपाईँको जुन संस्था छ त्यो चाहिँ ओसिआर यानि कि अफिस अफ कम्पनी रजिस्ट्रारबाट दर्ता हुन्छ भने त्यसलाई हामीले भन्छौँ एनपिओ, नन प्रोफिट कम्पनी भनेर भन्छ है। नन प्रोफिट कम्पनी भनेर दर्ता गर्नुपर्छ, ठिक छ। यसलाई केले गभर्न गर्छ त भन्दाखेरि कम्पनीज एक्ट 2063 छ, यसैले गभर्न गर्छ। जुन एक्टले, जुन ऐनले तपाईँको private limited company, public limited कम्पनीलाई गभर्न गर्छ, त्यही एक्टले तपाईँको नन प्रोफिट अर्गनाइजेसनलाई पनि गभर्न गर्छ। सो तपाईँले ओसिआरमा दर्ता गर्नुहुन्छ भने तपाईँलाई कम्पनीज एक्टको रुल्सहरू फलो गर्न पनि पर्छ, ठिक छ। सो ओसिआरमा दर्ता गर्नुहुन्छ भने कम्पनी एक्टकै तरिकाबाट तपाईँले कम्पनी अपडेटेड राख्न पनि पर्छ, अद्यावधिक गराउन पनि पर्छ या भनौँ रिन्युअल गर्न पनि पर्छ, ठिक छ। अब यिनीहरूको प्रोफिट मोटिभ त राख्न पाइएन, जस्तो तपाईँले एनपिओ, एनजिओ, एनजिओ जेसुकै होस् तपाईँको प्रोफिट मोटिभ हुन पाइएन होइन। तपाईँले यस्तो सोसियल एजुकेसनल जस्तो विभिन्न एरियामा काम गर्न पाइयो। यो बाँकी कुरा चाहिँ सबै एउटै हुन्छ है, तर यसमा चाहिँ अलिकति more corporate structure चाहिँ अलिक बढी हुन्छ। कर्पोरेट स्ट्रक्चर भन्दै गर्दाखेरि तपाईँले कम्पनीज एक्टले कभर गर्छ। सो कम्पनी एक्टले स्पेसिफाई गरेका मिटिङ्सहरू हुन्छ नि, एजिएमहरू, एजिएम गर्नुपर्छ भन्छ, वार्षिक साधारण सभा कन्डक्ट गर्नुपर्छ भन्छ होइन। त्यसपछि गएर प्रोमोटर्सहरू कम्तीमा पनि 5 जना प्रोमोटर्सहरू हुनुपर्छ संस्था दर्ता गर्दाखेरि, 5 भन्दा बढी हुन पनि पाइयो, तर 5 जना कम्तीमा पनि हुनुपर्छ भन्ने कुराहरू आउँछ होइन। अनि वर्षै पछि तपाईँले अद्यावधिक गर्नुपर्छ, कम्पनीको अडिट सडिट गराएर चाहिँ तपाईँले ओसिआरमा चाहिँ दिएर होइन अद्यावधिकको लागि चाहिँ प्रोसेस गर्नुपर्छ भनेर भन्छ होइन। यो सबै कुरा चाहिँ तपाईँले केले कभर गर्छ? कम्पनी एक्टले कभर गर्छ। सो अलिकति बढी कर्पोरेट स्ट्रक्चर हुन्छ है। सो यदि तपाईँको संस्थापकहरू फेर्न पर्यो, फेरबदल गर्नु पर्यो, एउटालाई हटाएर अर्को ल्याउनु पर्यो, अर्को नियुक्ति गर्नु पर्यो भने पनि तपाईँले ओसिआरको प्रोसेसबाट नै होइन, ओसिआरमा दिएका प्रोसेसहरूबाट नै त्यो फेरबदल गर्नुपर्ने हुन्छ है। माइन्युटिङहरू गर्नुपर्ने हुन्छ, मिटिङहरू गर्नुपर्ने हुन्छ, त्यसको माइन्युटिङहरू हामीले बुझाउनु पर्ने हुन्छ होइन। त्यो सबै कुराहरू चाहिँ तपाईँको यो कर्पोरेट फर्मेटमा गर्नुपर्ने हुन्छ है, ठिक छ। सो यहाँनिर हामीले के बुझौँ, काम चाहिँ तपाईँको लगभग यिनीहरूले गर्ने काम, यिनीहरूले गर्ने दायरा एउटै एउटै नै हुन्छ। एनपिओले चाहिँ ओसिआरमा दर्ता गरेको एनपिओले चाहिँ धेरै काम गर्न पाउने, अनि लोकली दर्ता गरेको एनपिओले चाहिँ कम काम गर्न पाउने, त्यस्तो चाहिँ हुँदैन होइन। कामको दायरा लगभग एउटै हुन्छ। जस तपाईँको कहाँ दर्ता हुन्छ, केले तपाईँलाई चाहिँ गभर्न गर्छ होइन, तपाईँको कर्पोरेट स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा मात्रै फरक पर्न जान्छ। सो एनजिओ कतिखेर एनजिओ भनेको non government organization, non government organization यो चाहिँ तपाईँको दर्ता हुन्छ लोकल एरियामा भनेको तपाईँको सिडिओमा हुन्छ है। यो चाहिँ तपाईँको सिडिओ कार्यालयमा, यानि कि तपाईँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस भनेर छ नि होइन, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासनमा चाहिँ तपाईँको यो दर्ता हुन्छ है, दर्ता हुन्छ। Often affiliated with the SWC, social welfare काउन्सिलमा पनि गएर दर्ता गर्नुपर्ने हुन्छ भनेको छ, ठिक छ। अनि त्यसपछि गएर यसलाई चाहिँ केले कभर गर्छ त, कुन ऐनले कभर गर्छ त भन्दाखेरि यो तपाईँको संविधान यानि कि तपाईँको यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनवाला ल जुन हुन्छ नि, जिल्ला प्रशासनले लागू गर्ने जुन नियम कानुन हुन्छ होइन एनपिओसँग रिलेटेड, त्यो नै तपाईँको लागि लागू हुन्छ। तपाईँलाई यहाँ कम्पनीज एक्टले कभर गर्दैन है, कम्पनी एक्टले गभर्न गर्दैन। यो चाहिँ तपाईँको लोकल पोलिसिस, जिल्ला प्रशासन कार्यालयले जुन रुल्सहरू रेगुलेसन्सहरू मेन्टेन गरेको हुन्छ एनजिओजहरूको लागि, त्यही कुरा तपाईँहरूको लागि एप्लिकेबल हुन्छ, ठिक छ। अब यहाँनिर तपाईँको मिनिमम रिक्वायरमेन्ट के छ त भन्दाखेरि मिनिमम तपाईँलाई 7 जना प्रोमोटर चाहिन्छ भन्छ यसमा चाहिँ फेरि है। यहाँ चाहिँ 5 जना भए पुग्छ, एनपिओमा चाहिँ 5 जना भएर दर्ता गर्न मिल्छ। एनजिओसमा जाँदाखेरि तपाईँले जिल्लाबाट गर्न जाँदाखेरि चाहिँ कम्तीमा पनि 7 जना मेम्बर्सहरू चाहिन्छ भन्नुहुन्छ होइन। अब यसको आफ्नै प्रोसेस छ। यसको लागि चाहिँ तपाईँ अब यहाँनिर एनपिओमा तपाईँ ओसिआर जानुहुन्छ भने तपाईँले एमओए एओए लिएर जानुपर्छ क्या, एमओए एओए लिएर जानुपर्छ, यानि कि प्रबन्ध पत्र नियमावली लिएर जानुपर्छ है। एनजिओहरूमा चाहिँ तपाईँको यो प्रबन्ध पत्र नियमावली लिएर चाहिँदैन। सो यसमा चाहिँ तपाईँको एउटा अब के भन्छ एउटा फर्म हुन्छ होइन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले दिएको फर्महरू हुन्छ, त्यो फर्म भरेर अनि के के विवरण मागेको छ त्यो विवरणहरू बुझाउनुपर्छ क्या। सो यहाँ जस्तो एकदम स्ट्रक्चरल मैले भनिहालेँ, ओसिआरमा दर्ता गर्नुहुन्छ भने चाहिँ कर्पोरेट स्ट्रक्चर मेन्टेन गर्नुपर्छ, तपाईँले पुरा प्रबन्ध पत्र नियमावली लिएर जानुपर्छ। एनजिओमा त्यो चाहिँ पर्दैन है, त्यो पर्दैन। त्यहाँ फर्महरू दिएको हुन्छ, त्यो फर्म भर्ने, त्यो फर्ममा के के कुरा मागेको छ, तपाईँको प्रोमोटरको आइडी कार्डहरू माग्न सक्छ, नागरिकताहरू माग्न सक्छ होइन, अनि अरू एग्रिमेन्ट के के छ भने त्योहरू माग्न सक्छ, के कामको लागि हो त्यो अलिकति बढी खुलाउनु पर्ने हुनसक्छ होइन, त्योहरू जानु पर्यो।
अनि यतापट्टि एनपिओमा चाहिँ तपाईँको मेमोरान्डम हुन्छ नि, यो प्रबन्ध पत्र, प्रबन्ध पत्रमा चाहिँ एक एक उद्देश्य तपाईँले खुलाउनुपर्छ क्या, एक एक उद्देश्य तपाईँले केसँग रिलेटेड काम गर्ने हो। यदि तपाईँले प्रोफिट मोटिभ काम गर्ने हो या भोलि गएर चाहिँ पैसा कमाउने अरू पनि काम गर्नुहुन्छ भने त्यो पनि एक एक खुलाउनुपर्छ, ठिक छ। म अहिले यहाँ इक्जाम्पल दिन्छु, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु एमओए एओएको, त्यहाँनिर हामी हेर्छौँ है कस्तो हुन्छ एओए एमओए भनेर, ठिक छ। बाँकी चाहिँ तपाईँको यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले कभर गर्छ, जिल्ला प्रशासनले कभर गर्ने भयो, ठिक छ। बाँकी गर्न पाउने कामहरू चाहिँ लगभग सोसल वर्कहरूसँग रिलेटेड नै हुन्छ है। अनि त्यसपछि गएर यिनीहरूको पनि रिन्युअल गर्नुपर्छ है, यिनीहरूको पनि वार्षिक रिन्युअल त गर्नुपर्छ, तर त्यसको लागि चाहिँ तपाईँले सिम्पली अडिट रिपोर्ट र तपाईँको आफ्नो यो अहिलेसम्म गरेका कामको विवरणहरू लिएर गएर जिल्ला प्रशासनमै गएर रिन्यू गर्ने पनि हो है, त्यति धेरै कम्प्लिकेटेड हुँदैन। ओके, अनि यहाँनिर छ आइएनजिओ। आइएनजिओ भनेको non governmental organization but international लेभलको है, बाहिर यो नेपालमा दर्ता भएको होइनन्, यो नेपालमा दर्ता भएका एनजिओज होइनन्, यो बाहिर विदेशमा दर्ता भएका हुन्, ठिक छ। अनि सोसियल सामाजिक कार्यहरूकै लागि दर्ता भएका हुन्। अब यिनीहरूले चाहिँ नेपालभित्रमा आएर कुनै एउटा प्रोजेक्ट सञ्चालन गर्नु पर्यो, नेपालमा आएर कुनै एउटा काम गर्नु पर्यो भने आइएनजिओ भनेर उनीहरूले आफ्नो स्वीकृति लिनुपर्छ है। दर्ता भन्दा पनि तपाईँले एसडब्लुसीबाट नेपालमा काम गर्ने स्वीकृति लिनुपर्छ। अब स्वीकृति लिनलाई चाहिँ तपाईँले यत्तिकै म चाहिँ विदेशी आइएनजिओ हो, अब नेपालमा काम गर्न सुरु गर्न लागेको भनेर त्यत्तिकै भनेर चाहिँ पाइँदैन। यो तपाईँको नर्मल अरू के भन्छ प्रोफिटवाला बिजनेस जस्तो होइन, म चाहिँ नेपालमा पनि काम गर्ने हो भने त्यत्तिकै दर्ता लिन पाइँदैन है। यसको लागि चाहिँ तपाईँले प्रोजेक्टहरू देखाउनुपर्छ, के खास ठ्याक्कै के प्रोजेक्टको लागि काम गर्दै हुनुहुन्छ, तपाईँको मेन उद्देश्य के हो भन्ने कुरा देखाउनुपर्छ। अनि म्याक्सिमम् आइएनजिओजहरूले चाहिँ तपाईँको लोकल एनजिओसँग पार्टनरसिप गरेर काम गर्नुपर्छ क्या। यो चाहिँ होइन तपाईँको डाइरेक्ट आफै सधैँ त्यो आइएनजिओजहरूले चाहिँ डाइरेक्ट आफै काम गर्ने भन्दा पनि बढी तपाईँको लोकल एनजिओसँग पार्टनरसिप गर्छ है, लोकल एनजिओसँग पार्टनरसिप गर्छ कि त तपाईँको सिधै गभर्मेन्टसँग पनि तपाईँको काम गरेर पार्टनरसिपमा चाहिँ काम गर्न पनि सक्छन् है। सो एसडब्लुसीबाट अप्रुभल लिनुपर्छ। एसडब्लुसीबाट अप्रुभल लिँदाखेरि तपाईँले प्रोजेक्ट आफ्नो के प्रोजेक्ट हो त्यो खुलाउनुपर्छ होइन। अनि तपाईँको सोर्स अफ इन्कम पनि खुलाउनुपर्छ, तपाईँले पैसा कहाँबाट ल्याउने हो त, नेपालमा काम गर्ने त भन्यो, यिनीहरूले चाहिँ फेरि नेपालबाट फन्ड उठाउन पाउँदैन है, यिनीहरूले चाहिँ नेपालबाट फन्ड उठाउन रेज गर्न पाउँदैन, नेपालबाट फन्ड नेपालभित्रबाट फन्ड रेज गर्न पाउँदैन, यिनीहरूले बाहिरबाटै ल्याउनुपर्छ, बाहिरबाटै ल्याउनुपर्छ, ठिक छ, बाहिरबाटै ल्याउनुपर्छ। अनि त्यो बाहिरबाट ल्याएको फन्ड पनि फेरि आफै सिधै खर्च गर्न पनि पाउँदैन, यिनीहरूलाई धेरै रेस्ट्रिक्सन हुन्छ है, आफैबाट आफै खर्च गर्न पनि पाउँदैन, यिनीहरूले लोकल एनजिओसँग पार्टनरसिप गर्नुपर्छ। त्यही भएर बेला बेलामा हामीले यो एनजिओज आइएनजिओजहरूको केसमा यो काण्डहरू सुनिरहेको हुन्छ नि होइन। रिसेन्टली हामीले यो जेनजी आन्दोलन के यो हाम्रो हामी नेपालवाला अनि त्यस बारबारा फाउन्डेसन भनेर आयो होइन, बारबारा फाउन्डेसन यस्तो उस्तो भनेर आयो नि त। यस्तो यस्तो बेला बेलामा पर्छ यो आइएनजिओहरूमा चाहिँ यस्तो यस्तो खालको यो काण्डहरूमा चाहिँ फसिरहेको पनि हुन्छ क्या, ठिक छ। अनि यो ट्रम्प आइसकेपछि युएसएड बन्द गरिदियो होइन, युएसएड बन्द गरिदियो। युएसएड बन्द गर्दा पनि कति हल्ला चलेको थियो नि होइन, नेपालका पनि एनजिओहरू कतिको त अब सोर्सेस अफ इन्कम नै अब पैसा नै आउन बन्द हुन्छ भन्ने खालको नि आइसकेको थियो। कति युएसएडले चाहिँ नेपालमा कसरी काम गर्थे, को को मार्फत काम गर्थे, को कोले पैसा कस्तो कस्तो खालको एनजिओले पैसा पाउँथ्यो भन्ने कुरा पनि पुरै त्यो भिडियोजहरू आयो होइन। सो के हो त भन्दाखेरि आइएनजिओजहरू चाहिँ के हुन्छ, एउटा कुरा बुझ्नुहोस् है, उनीहरूले नेपालमा काम गर्न चाहन्छन् भने सबभन्दा पहिला चाहिँ आफ्नो प्रोजेक्ट लिएर आफूले के गर्ने, कस्तो खालको काम गर्ने, के प्रोजेक्टमा काम गर्ने त्यो एकदम खुलाएर सबै कुरा स्पष्ट खुलाएर चाहिँ एसडब्लुसीबाट सामाजिक कल्याण परिषदबाट चाहिँ अप्रुभल लिनुपर्छ नेपालमा काम गर्नको लागि। यिनीहरूले पैसा नेपालमा उठाउन पाउँदैन, बाहिरैबाट ल्याउनु पर्छ। बाहिरबाट आउँदाखेरि यिनीहरूले सोर्स पनि खुलाउनु पर्छ, फेरि मनी लन्डरिङ पनि त हुनसक्छ नि त होइन, आइएनजिओबाट पैसा आएको पैसा तपाईँको मनी लन्डरिङ पनि त हुनसक्छ। सो त्यो भएको भएर यिनीहरूले नेपाल राष्ट्र ब्याङ्कहरूबाट पनि आफ्नो फन्डिङहरूको लागि अप्रुभल लिनुपर्ने रिक्वायरमेन्ट छ भने त्यो पनि लिनुपर्छ है, ठिक छ। अनि सोर्स पनि खुलाउनु पर्छ कि उनीहरूको डोनेसन चाहिँ कहाँबाट आएको त नि, त्यो पैसा चाहिँ नेपालमा लगानी गर्ने पैसा कहाँबाट आयो उनीहरूको, त्यो पनि खुलाउनु पर्छ, ठिक छ। मनी लन्डरिङको एक्ट, एन्टी मनी लन्डरिङसँग रिलेटेड प्रोभिजन्सहरू केही छ भने त्यो पनि उनीहरूले फुलफिल गर्नुपर्छ होइन। अनि यिनीहरूले आफैले पैसा खर्च गर्न पनि पाउँदैनन् डाइरेक्टली, लोकल एनजिओज या तपाईँको गभर्मेन्टसँग नै मिलेर नै प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ तपाईँको आइएनजिओहरू त्यसरी सञ्चालन हुन्छ, ठिक छ। यहाँ त्यही लेखेको छ, तपाईँको अप्रुभल लिन पर्यो भनेर भनेको छ। बाहिर दर्ता गरेका छन् तर नेपालमा काम गर्न खोजिरहेका छन् भने आइएनजिओ भनियो, यिनीहरूले अप्रुभल लिनुपर्ने हुन्छ काम गर्नुको लागि नेपालमा, ठिक छ। प्राय तपाईँको कि त गभर्मेन्टसँग पार्टनरसिप गर्छन्, गभर्मेन्टबाट पनि अप्रुभल लिनुपर्ने हुनसक्छ कतिपय केसेसहरूमा चाहिँ, अनि कतिपय केसेसमा चाहिँ एसडब्लुसीबाट अप्रुभल लिएको भएमा पनि काम गर्न मिल्छ। अनि यिनीहरूको फन्ड नेपालभित्रबाट आउँदैन, बाहिरबाट ल्याउनुपर्छ, तर लोकल एनजिओसँग पार्टनरसिप गरेर यिनीहरूले काम गर्नुपर्ने हुन्छ, ठिक छ।
यिनीहरूको चाहिँ लार्ज स्केल डेभलपमेन्ट ह्युमेनिटेरियन प्रोजेक्ट्सहरूको लागि काम गर्छन् भन्नु पनि मिल्यो। ओके, ल यहाँ जाऊँ है त। रेजिस्ट्रेसन एज अ कम्पनी ओसिआरमा दर्ता गर्ने तरिकाको बारेमा कुरा गरौँ है। अब जसरी तपाईँको प्राली कम्पनी, जसरी तपाईँको पब्लिक लिमिटेड कम्पनी दर्ता हुन्छ त्यसरी नै दर्ता गर्ने हो, ठिक छ। सो यहाँनिर तपाईँले ओसिआरको वेबसाइटमा गएर नाम सामहरू रिजर्भ गर्नुपर्ने हुन्छ होइन, नेमहरू रिजर्भ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर एनपिओ भनेर तपाईँले त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ क्या, एनपिओ दर्ता गर्ने, not for प्रोफिटवाला अर्गनाइजेसन दर्ता गर्ने भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ, नाम सामहरू रिजर्भ गर्नुपर्ने हुन्छ। अनि तपाईँको फाउन्डेसनल डकुमेन्ट्स जस्तै एओए, एमओए तपाईँले प्रबन्ध पत्र र नियमावली प्रिपेयर गर्नुपर्ने हुन्छ। यो तपाईँले लयरहरूले प्रिपेयर गरिदिनुहुन्छ होइन। सो त्यो प्रिपेयर गरिदिइसकेपछि तपाईँले त्यहाँ दर्ताको लागि बुझाउनु पर्ने हुन्छ। पहिला चाहिँ म्यानुअली बुझाउनु पर्थ्यो, अब अहिले चाहिँ तपाईँको चाहिँ अनलाइन बुझाउने भन्ने सिस्टम छ। अनलाइन बुझाउने, तर अनलाइन बुझाउने भन्दै पनि तपाईँको फिजिकल डकुमेन्ट चाहिँ हुनैपर्छ, फिजिकली तपाईँले त्यो डकुमेन्टमा साइन गर्नै पर्छ। डिजिटल सिग्नेचरको कन्सेप्ट अहिलेसम्म नेपालमा छैन, अब आउन सक्छ। नयाँ सरकारले चाहिँ अब त्यो डिजिटलाइज गर्ने भनेर 100 दिने कार्यमा के के घोषणा गरेको छ होइन, अब त्यो अनुसारले डिजिटल सिग्नेचरको कुरा पनि छिट्टै आउँछ जस्तो मलाई लाग्छ है, तर ठ्याक्कै चाहिँ भन्न सकिँदैन। तर जे होस् अहिलेसम्म डिजिटल सिग्नेचरको प्रोभिजन छैन। अहिलेसम्म चाहिँ के गर्नुपर्छ, कागजमै तपाईँको एओएमओ बनाएर प्रिन्ट गरेर साइन गर्नै पर्थ्यो होइन। साइन गरेर अनि त्यसलाई फेरि अनलाइन बुझाउने भनेर चाहिँ स्क्यान गरेर अपलोड गरिदिनु पर्थ्यो क्या, स्क्यान गरेर अपलोड गर्नुपर्छ। त्यसपछि गएर त्यो बुझाइसकेपछि अनि उनीहरूले हेर्छन्, अनि त्यहाँ रिभ्यू गर्छन्, केही कुरा संशोधन गर्नुपर्ने देखियो, केही कुरा करेक्सन गर्नुपर्ने देखियो भने तपाईँलाई करेक्सनको लागि फिर्ता गरिदिन्छ, अनि करेक्सन गरेर बुझाउनु पर्यो, फेरि बुझाउनु पर्यो। होइन सबै कुरा मिलेको छ भने तपाईँलाई त्यो दर्ता गराएर तपाईँलाई सर्टिफिकेट पनि दिन्छन्। अब पहिला जस्तो ओसिआरले पहिला जस्तो फिजिकल सर्टिफिकेट पनि दिन छोड्यो है, अनलाइन भनेर उनीहरूले चाहिँ अनलाइन डिजिटल सर्टिफिकेट नै दिन्छ, डिजिटल सर्टिफिकेट नै दिन्छ, जसमा चाहिँ तपाईँको स्क्यान गरेर पनि डिटेल्सहरू खोल्न मिल्ने, हेर्न मिल्ने बनाइएको छ, ठिक छ। अब म यहाँ एउटा इक्जाम्पल दिन्छु है त। मसँग यहाँ एउटा रिइन्भेन्ट नेपाल, यो हाम्रो खाता ग्रुपबाट नै सञ्चालन हुने यो एउटा नन प्रफिट छ, ठिक छ। यो चाहिँ मेन तपाईँको रिइन्भेन्ट नेपाल, यो चाहिँ तपाईँको टेक्नोलोजीसँग रिलेटेड नै डिजिटल चेन्जेस ल्याउनुपर्छ नेपालमा भनेर चाहिँ यो राखिएको छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ रिइन्भेन्ट नेपाल, यो चाहिँ त्यतिखेर दर्ता गरेको जतिखेर चाहिँ फिजिकल सर्टिफिकेट आउँथ्यो है, यसरी फिजिकल सर्टिफिकेट आउँथ्यो। तर अहिले चाहिँ फिजिकल सर्टिफिकेट आउँदैन, यही फर्मेटमा आउँछ तर डिजिटल सर्टिफिकेट आउँछ है। यस्तो खालको तपाईँको सर्टिफिकेट दिन्छ ओसिआरले। अनि यहाँनिर यसो लेटरहरू आउँछ होइन। तपाईँको यहाँनिर म एओएमओहरू देखाउँछु है त। यहाँनिर ल हेर्नुहोस्, रिइन्भेन्ट नेपाल भनेर देखाइएको छ नि, मुनाफा वितरण नगर्ने कम्पनीको प्रबन्ध पत्र भनेर यसरी यो फर्मेटमा नै, यही फर्मेटमा तपाईँले काम गर्नुपर्ने हुन्छ। And as you can see उद्देश्य भनेर यसरी एक एक उद्देश्य खुलाउनु पर्ने हुन्छ है। टेक्नोलोजीसँग रिलेटेड काम गर्ने होइन, सफ्टवेयर डेभलपमेन्टहरूको काम गर्ने, सोसियल मिडियामा चाहिँ अब यहाँनिर लेख्नु भएको कामहरू चाहिँ ठ्याक्कै सफ्टवेयर कम्पनीले गर्ने जस्तो कामहरू लेखिएको छ है। आवश्यक परेमा चाहिँ यस्तो यस्तो कामहरू पनि गर्ने भनेर भनेको छ। यी सर्भिस एक्सपोर्ट गर्ने, फ्रिल्यान्सिङ गर्ने भन्ने पनि लेखेको छ, कन्सल्टेन्सी प्रोभाइड गर्ने भन्नेको बारेमा पनि लेखिएको छ। Which means कि एनपिओले चाहिँ काम गर्नै नपाउने, प्रोफिटको लागि काम गर्नै नपाउने भन्ने चाहिँ हुँदैन है। काम गर्न पाउँछ, तर तपाईँको यहाँ उद्देश्यमा चाहिँ खुलेको हुनु पर्यो, ठिक छ। यो चाहिँ उमा खुलेको हुनु पर्यो। एनजिओ आइएनजिओहरूसँग चाहिँ तपाईँको टेक्नोलोजी ट्रान्सफरसँग रिलेटेड काम गर्ने, यानि कि पार्टनरसिप गरेर चाहिँ डिजिटलाइजेसनसँग रिलेटेड होइन, त्यस्तो खालको कामहरू गर्ने, डिजिटल उत्थान गर्नको लागि चाहिँ होइन, स्किल डेभलपमेन्ट गर्नुको लागि चाहिँ त्यस्तोहरू काम गर्ने, गुणस्तर बढाउने भनेर यस्तो यस्तो कुराहरू लेखेको छ। Is of doing बिजनेसहरू पर्पजको लागि चाहिँ गर्ने भनेर लेखेको छ। सो यस्तो यस्तो खालको कुराहरू चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है, ठिक छ। यो उद्देश्यहरू खुलाएको हुनु पर्यो। त्यसपछि गएर अरू चाहिँ तपाईँको प्रबन्ध पत्रको फर्मेट जस्तो छ, त्यो फर्मेट अनुसार नै काम गर्नुपर्ने हुन्छ है। सो ठिक छ, यहाँनिर त्यो कुरा लेखेको छ। लागि सेयर पुँजी आवश्यक नपर्ने, ओके, यसमा सेयर तपाईँको हुँदैन भन्ने कुरा, अनि मुनाफा वितरण गर्न नपाउने, सी यस्तो यस्तो कुराहरू चाहिँ तपाईँको खुलाएको हुन्छ। फन्डामेन्टल्सहरू चाहिँ यहाँ लेखेको हुन्छ है, मुनाफा वितरण गर्न नपाउने भनेर लेखेको छ। ल हेर्नुहोस् है, सेयर पुँजी आवश्यक नपर्ने भनेको छ, यानि कि सेयर क्यापिटल पनि हुँदैन, मुनाफा वितरण पनि गर्न पाइँदैन भनेर भनेको छ। कम्पनीको सदस्यता प्राप्ति र नवीकरण भनेर लेखेको छ, ठिक छ। यस्तो यस्तो टपिकहरूमा चाहिँ तपाईँले एओएमओहरूमा चाहिँ यो कुराहरू लेखेको पाउनुहुन्छ है। यो चाहिँ तपाईँको प्रायः जसो अडिटर बनाए लयरहरूले बनाएर दिनुहुन्छ है, ठिक छ। अब यो कुराहरू त्यस्तो थुप्रै कुराहरू छन् यहाँनिर, अनि त्यसको लास्टमा यसरी साइनहरू गर्नुपर्ने पनि हुन्छ है, ठिक छ। अनि अर्को छ तपाईँको नियमावली भनेर भनेको छ। नियमावली यानि कि तपाईँको आर्टिकल अफ एसोसिएसन, यसमा चाहिँ तपाईँको कसरी सञ्चालन हुन्छ भन्ने कुराहरू आउँछ होइन। जस्तै तपाईँको यो साधारण सभा, वार्षिक साधारण सभाहरू पनि गर्नुपर्छ, गर्नै पर्छ, त्यो कम्पलसरी नै पर्छ, किनभने तपाईँले चाहिँ कम्पनी एक्ट अनुसारको कम्पनी एक्टको दायरामा बसेर चाहिँ गर्नुपर्ने हुन्छ क्या, ठिक छ। अनि त्यस्तो कुरा लेखेको हुन्छ, विशेष साधारण सभा गर्न पाउने कि नपाउने होइन। त्यस्तै गरेर के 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 कस्तो खालको विषयहरू चाहिँ तपाईँको साधारण सभामा पेस हुन्छ भन्ने कुराहरू, यस्तो यस्तो खालको कुराहरू चाहिँ तपाईँको नियमावलीमा देखिन्छ है, ठिक छ। ल ओ सरी सरी सरी, यहाँनिर तपाईँको सेयर भएको छैन जस्तो लाग्यो है मलाई screen. Let me just share it again है। ल अब सेयर भयो होला है, अब देखियो। ल यसरी चाहिँ तपाईँको यहाँ मैले एउटा रिइन्भेन्ट नेपाल भनेर देखाएँ। रिइन्भेन्ट नेपाल चाहिँ यो हाम्रो खाता ग्रुपबाट नै डिजिटलाइजेसनको लागि चाहिँ हामीले दर्ता गरेको है। यो अहिले रिसेन्टली होइन कि योभन्दा अगाडि नै दर्ता गरेको। त्यतिखेर चाहिँ अब चाहिँ इनोभेसन ल्याउनु पऱ्यो नेपालमा पनि होइन, स्किल डेभलपमेन्टबाट हुन्छ कि कसरी हुन्छ, युथलाई चाहिँ अलिकति हामीले नेपालमै बस्न मिल्ने वातावरण चाहिँ क्रिएट गर्नु पर्यो भन्ने खालको उद्देश्यका साथ सञ्चालन गरिएको छ होइन। यसबाट प्रोग्रामहरू चाहिँ अलिकति खासै स्टार्ट भइसकेको छैन, तर हुँदैछ, बिस्तारै बिस्तारै हुँदैछ है। सो यहाँनिर तपाईँको यसरी सर्टिफिकेट आउँछ। सर्टिफिकेट आइसकेपछि तपाईँको यहाँनिर चाहिँ यसरी प्रबन्ध पत्र भनेर बनाउनु पर्ने हुन्छ। मुनाफा वितरण नगर्ने कम्पनी भनेर बनाएको छ है। यसरी माथि लेखेको हुन्छ मुनाफा वितरण नगर्ने कम्पनीको प्रबन्ध पत्र भनेर, नाम अनि एड्रेस, नाम एड्रेस होइन, के के गर्न पाउँछ भनेर। त्यसपछि गएर तपाईँको यहाँ उद्देश्यहरू पनि लेखेको हुन्छ है। यसरी उद्देश्य चाहिँ वान बाई वान खुलाउनु पर्छ। अब उद्देश्य हेर्नुहुन्छ भने यहाँनिर तपाईँको यो यो कामहरू गर्ने भनेर हेर्नुहोस् त, यो सफ्टवेयर डेभलपमेन्ट गर्ने, ग्राफिक डिजाइनिङ गर्ने, यो सबै कुराहरू लेखेको छ। अब यो भन्दै गर्दाखेरि काम गर्नै नपाउने भन्ने चाहिँ हुँदैन होइन। प्रोफिटकै लागि काम गर्ने, प्रोफिटसँग रिलेटेड कामहरू पनि गर्न पाउने भन्ने कुरा पनि मजाले खुलाउन पाइन्छ है। तर यो कुराहरू तपाईँले गर्ने कामहरू चाहिँ तपाईँको उद्देश्यमा चाहिँ खुलेको हुनु पर्यो, के गर्ने कसरी गर्ने भन्ने कुरा खुलाएको हुनु पर्यो है। अब मैले यहाँनिर आइटीसँग रिलेटेड कामहरू गर्ने भनेर उद्देश्यमा लेखाएको छु, तर भोलि गएर चाहिँ मैले होटेल सञ्चालन गर्छु भनेर होटेल एउटा स्थापना गरेँ भने पाइयो त? पाइएन, पाइएन है। सो उद्देश्यसँग रिलेटेड कामहरू नै हामीले गर्नुपर्ने हुन्छ, ठिक छ। अनि त्यस्तै गरेर उद्योगहरू आधुनिकरण गर्ने, त्यसै टेक्नोलोजी ट्रान्सफर गर्ने, आइएनजिओ एनजिओजहरूसँग अरू पनि कम्पनीहरूसँग मिलेर चाहिँ आवश्यकता अनुसारको टेक्नोलोजी ट्रान्सफरका कामहरू गर्ने होइन। विदेशबाट चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू के छ त्योसँग रिलेटेड स्किल डेभलपमेन्ट प्रोग्राम्सहरू यहाँनिर आयोजना गर्ने भन्ने त्यस्तो कुराहरू चाहिँ गर्न पाइयो भनेर, पाइयोस् भनेर लेखेको छ होइन। Is of doing business त्यो कुराहरू गर्ने भनेको छ, त्यो अनुसारले गर्न पाइयो है। त्यस्तै गरेर यी हेर्नुहोस्, अरू अरू फन्डामेन्टल्स कुरा पनि यहाँनिर हुन्छ। यो सबै कुरा चाहिँ तपाईँको कम्पनी एक्टले गभर्न गरेको हुन्छ। सो कम्पनी एक्टले मागेका कुराहरू चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ कि, जस्तो सेयर पुँजी आवश्यक नपर्ने, सेयर क्यापिटल चाहिँदैन होइन, सेयर क्यापिटल चाहिँदैन, सेयर भन्ने सेयरहरू भन्ने कुराहरू यसमा हुँदैन, ओनरको सेयर भन्ने कुराहरू यसमा लागु हुँदैन भन्ने कुराहरू, मुनाफा वितरण गर्न नपाउने भन्ने कुराहरू होइन। त्यस्तै गरेर कम्पनीको सदस्यता प्राप्ति र नवीकरण गर्न पाउने नपाउने के कस्तो खालको क्याटेगोरी हुन्छ, यो कुराहरू पनि खुलाउन मजाले पाउँछ है। यो चाहिँ यो सबै कुरा चाहिँ तपाईँको कम्पनीको फाउन्डेसन लेआउट गर्छ क्या, कसरी सञ्चालन हुन्छ, के के गर्न पाउँछ भन्ने कुराहरूको चाहिँ कुराहरू यहाँनिर हामीले गरेका हुन्छौँ है। सो यो भयो तपाईँको नियमावली पनि छ, त्यो भयो प्रबन्ध पत्र, यो भयो नियमावली, ठिक छ। यो चाहिँ कतिखेर गरिएको थियो भने जतिखेर चाहिँ फिजिकली डकुमेन्ट्सहरू हामीले दिनु पर्थ्यो है। अनि फिजिकली दिँदाखेरि चाहिँ यसरी यसरी दर्ता भइसकेपछि यसरी छाप लाएर दिन्थ्यो क्या, यसरी छाप लाएर साइन गरेर दिने हो। अब अहिले चाहिँ कम्प्लिटली अनलाइन हुन्छ है, सबै कुरा अनलाइनबाटै आउँछ। सो अनलाइनबाट नै तपाईँको सर्टिफिकेट, अनलाइन सर्टिफिकेट नै आउँछ है, अनलाइन सर्टिफिकेट आउँछ अनि डिजिटल्ली साइन गरेको सर्टिफिकेट आउँछ। अब अहिलेको सर्टिफिकेटहरूमा तपाईँले यस्तो खालको कम्पनीको छाप अनि यस्तो खालको रजिस्ट्रार लेखेर साइन गरेको देखिँदैन, सबै डिजिटल सिग्नेचर आउँछ, डिजिटली साइन्ड बाई भनेर अनि त्यो रजिस्ट्रारको नाम आउँछ, ठिक छ। त्यस्तो खालको सिग्नेचर आउँछ अहिले चाहिँ। तर हामीले चाहिँ के छ भने हामी एज अ कम्पनी दर्ता गर्न जाँदै गर्दाखेरि हामीले चाहिँ फेरि सिग्नेचर डिजिटल गर्न पाइँदैन, हामीले चाहिँ फेरि पेपरमा प्रिन्ट गरेर साइन ठोकेर अनि त्यसलाई चाहिँ स्क्यान गरेर अनि अपलोड गर्नुपर्ने हुन्छ क्या है, ठिक छ। नियमावली भनेर लेखेको छ। अब नियमावलीको पनि यस्तै कुरा, जस्तो तपाईँको वार्षिक साधारण सभा, अब यो कम्पनी एक्टले कभर गरे हुनाले चाहिँ यो वार्षिक साधारण सभाहरूको कुराहरू चाहिँ यसमा कभर हुन्छ क्या। सो यहाँनिर तपाईँको वार्षिक साधारण सभा गर्न पाउने नपाउने, कहिले गर्ने, कसरी गर्ने होइन, कतिको कोरम मेन्टेन गर्नुपर्छ, यो सबै कुराहरू चाहिँ हामीले यहाँनिर खुलाउनु पर्ने हुन्छ है, ठिक छ। कार्यविधि होइन, अनि त्यसपछि गएर तपाईँको सञ्चालक समितिमा को को पर्छ होइन, सञ्चालक समितिमा को को हुन्छ भन्ने कुराहरू, यो सबै कुराहरू चाहिँ हामीले यसरी खुलाउनुपर्छ, ठिक छ। यो चाहिँ तपाईँको लयरले प्रिपेयर गरेर पनि दिनुहुन्छ है, ठिक छ, लयरले प्रिपेयर गरेर दिनुहुन्छ। सो यो भयो तपाईँको एओए एमओए। त्यस्तै गरेर तपाईँकोलाई म एउटा अर्को पनि सामाजिक समाज कल्याणबाट दर्ता गर्दाखेरि कस्तो खालको सर्टिफिकेट आउँछ त्यो पनि एकचोटि म ओपन गर्छु है त, ठिक छ। सेयर भयो कि भएन त? यो भयो, सेयर भयो है। ल हेर्नुहोस् है, यो सामाजिक समाज कल्याणको दर्ता सर्टिफिकेट, यो दर्ता गरिसकेपछि समाज कल्याणले चाहिँ यस्तो खालको सर्टिफिकेट दिन्छ है, ठिक छ। अनि समाज कल्याणको चाहिँ यस्तो खालको सर्टिफिकेट आउँछ। दिइसकेपछि अब यसको दर्ताको बारेमा एकैछिनमा कुरा गर्छु, प्रोसेसको बारेमा चाहिँ एकैछिनमा कुरा गर्छु है म, ठिक छ। अनि तपाईँको यहाँनिर कर चुक्ता, कर एक्जेम्सन, कर छुट संस्थाको प्रमाणपत्र यस्तो खालको आउँछ। सो अहिलेसम्म चाहिँ आइआरडीबाट यस्तो खालको सर्टिफिकेट आउँछ जहाँ चाहिँ तपाईँको म्यानुअली टाइप गरेर दिएको हुन्छ होइन। अब तपाईँको पछि अब डिजिटलाइजेसन गर्ने भन्दैछ, सो यो पनि तपाईँको अलिकति डिजिटल फर्मेटमा आउन पनि सक्छ है पछि। खुलेन कि यो सेयर भएन, कति टाइम लाग्यो सेयर हुनलाई। आयकर छुट हुने संस्था दर्ता प्रमाणपत्र भनेको छ है। यो पनि फेरि वार्षिक रूपमा लिनुपर्छ है। फेरि यो यसको पनि म कुरा गर्छु, प्रोसेसहरूको बारेमा पनि अहिले एकैछिनमा कुरा गर्छु। यो चाहिँ मैले तपाईँलाई हेडसअप दिइहालेको है, यस्तो खालको हुन्छ भनेर। ओके, यसमा हामी अहिले एकैछिनमा चर्चा गर्छौँ है, ठिक छ। ल ब्याक टु हाम्रो रजिस्ट्रेसन यो भइहाल्यो। तपाईँको अब अर्को छ डिएओ अफिस। डिएओ अफिसको चाहिँ मसँग स्याम्पल छैन होइन, त्यहाँको सर्टिफिकेटको चाहिँ मसँग स्याम्पल छैन, तर तपाईँहरूसँग छ भने चाहिँ सेयर गर्न मिल्ने छ भने चाहिँ पठाउनु होला होइन। यो सो डिए अफिस यानि कि यो तपाईँको चाहिँ जिल्ला प्रशासनमा दर्ता गराउँदाखेरिको कुराहरू। यहाँ धेरै जसो एनजिओजहरू एकदम सानोतिनो एनजिओजहरू चाहिँ बिस्तारो सुरु गर्ने, सानोबाट सुरु गर्ने भन्ने एनजिओजहरू चाहिँ तपाईँको यो डिएओ अफिसमा पनि दर्ता गराएर पनि गर्छन् है, यो जिल्ला प्रशासनमा दर्ता गराएर पनि गर्ने गरेको हुन्छ। अब यसको लागि चाहिँ तपाईँले के के गर्नु पर्यो भन्दाखेरि नामसामहरू हामीले हेर्नु पर्यो है। अनि नेम चुज गर्दाखेरि चाहिँ कहिले पनि जुझ्ने खालको नेम या अलरेडी दर्ता भइसकेको संस्थासँग जुझ्ने खालको नाम चाहिँ युज गर्न भएन है। त्यस्तो भयो भने तपाईँको रिजेक्ट हुन्छ फाइल। अलिकति युनिक खालको नाम तपाईँले लिएर जानुपर्छ, ठिक छ। अलिकति नाम चाहिँ तपाईँले अलिक युनिक खालको नामहरू लिएर जानु पर्यो। आफ्नो पर्पज उद्देश्यहरू चाहिँ एकदम राम्रोसँग खुलाउनुपर्छ भनिहालेँ। तपाईँको सामाजिक कार्य गर्ने छ भने त्यो पनि लेख्नु पर्यो। तपाईँले यदि कुनै काम गरेर प्रफिट पनि कमाउँछु, मैले चाहिँ यो यो काम गरेर इन्कम पनि जेनेरेट गर्छु, प्रफिट भन्दा पनि इन्कम जेनेरेट गर्छु भनेर भन्नुहुन्छ भने त्यो कुरा पनि लेख्न पाइयो है। तर तपाईँले त्यहाँ लेख्नुभएको इन्कमहरू चाहिँ याद गर्नु होला, त्यो इन्कम चाहिँ डिस्ट्रिब्युट गर्न पाउँदैन, डिभिडेन्डको रूपमा डिस्ट्रिब्युट गर्न पाउँदैन, ओनरहरूलाई पैसा बाँड्न पाइँदैन। तपाईँले कमाएको पैसा चाहिँ तपाईँको आफ्नै कम्पनीको उद्देश्यको लागि नै सञ्चालन गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। Okay, so identify the founding members. अब यो कुराहरू चाहिँ अब को को मेम्बर, को को संस्थापक बसेर चाहिँ गर्ने, कति मेम्बर चाहिन्छ मिनिमम, त्यो अनुसारले गर्नु पर्यो है। 7 जना कम्तीमा पनि चाहिन्छ डिओमा जाँदाखेरि चाहिँ, त्यो कुरा तपाईँले पुरा गर्नु पर्यो है। अब 7 जना चाहिने पनि ठाउँमा 4 जना गएर त हुनेवालामा छैन, सो सातैजना चाहिँ जानु पर्यो त्यो अनुसारको। अनि त्यसपछि त्यहाँ मागेका डकुमेन्ट्सहरू तपाईँले दिनु पर्यो, तपाईँको सिटिजनसिपहरू त्यस्तोहरू पनि दिन्छ, कमिटीको डिटेल्सहरू पनि दिन्छ। कमिटी भनेको तपाईँहरूको त्यो संस्थापक बन्दै गर्दाखेरि को अध्यक्ष बस्ने होइन, को सचिव बस्ने, को चाहिँ के भन्छ के के समिति बनाउने, त्यो कुराहरूको विवरणहरू पनि दिनु पर्यो। अफिसको एड्रेसहरूको एड्रेस प्रुफहरू पनि दिनुपर्छ होइन, एड्रेस अनि एड्रेस प्रुफ दिनु पर्यो। एप्लिकेसनको निवेदनको त्यहाँनिर फर्म हुन्छ, त्यो फर्मेटमा दिनु पनि पर्यो। अब पैसा पनि लाग्छ हेर्नुहोस् है, दर्ता गर्ने भन्दै गर्दाखेरि फ्रीमा दर्ता चाहिँ हुँदैन, फेरि एनजिओज एनपिओजहरू फ्रीमा दर्ता चाहिँ हुँदैन। कतिसम्म भने तपाईँको ओसिआरमा दर्ता गर्दाखेरि एनपिओलाई वान अफ the highest तपाईँको फी लाग्छ। तपाईँको प्राइभेट लिमिटेड कम्पनी 1000 रुपियाँबाट दर्ता हुन्छ है, तपाईँको प्राली कम्पनी 1000 रुपियाँबाट दर्ता हुन्छ, तर तपाईँको एनपिओ दर्ता गर्न जानुहुन्छ भने 15,000 पर्छ ओसिआरमा है। ओसिआरमा 15,000 पैसा पर्छ, 15,000को रजिस्ट्रेसन फी लाग्छ। त्यस्तै गरेर जिल्ला प्रशासनमा पनि फ्रीमा गर्दैन, तपाईँको फ्रीमा काम गर्नेवालामा छैनन्, सो फ्रीमा हुँदैन, 5,000 कम्तीको तल तपाईँलाई मिनिमम फी लाग्छ। अब त्यो जिल्ला प्रशासनमा गएर बुझ्नु होला होइन कतिको एक्ज्याक्ट फी लाग्छ भनेर। सो त्यहाँ गएर चाहिँ बुझ्दाखेरि कम्तीमा पनि तपाईँलाई 5,000को त मिनिमम पनि फी लाग्न सक्छ। सो त्यस्तै खालको तपाईँको यो बाइलजहरू चाहिँ दिनुपर्ने हुन्छ, विधान चाहिँ दिनुपर्ने हुन्छ है, कसरी सञ्चालन हुन्छ, के हुन्छ, कस्तो हुन्छ, के के कार्यक्रम गर्नुहुन्छ, के कस्तो खालको कामहरू गर्नुहुन्छ, त्यो सबै कुरा खुलाएर चाहिँ तपाईँको यस्तो विधानहरू पनि दिनुपर्ने हुन्छ। त्यसो भए सबै फाइल बनाएर एउटा प्रपर फाइल बनाएर चाहिँ तपाईँले यहाँनिर डिओमा सब्मिट गर्नु पर्यो, डिओमा सब्मिट गर्नु पर्यो। अनि त्यो हेर्नुहुन्छ, हेरिसकेपछि यदि त्यहाँनिर तपाईँको सिडिओ उसलाई चाहिँ ठिक लाग्यो, सबै कुरा चाहिँ तपाईँको मिलेको छ भने त्यो अनुसारले तपाईँको के हुन्छ, दर्ता गराएर प्रमाणपत्र दिनुहुन्छ है। प्रमाणपत्र दिनुहुन्छ, तपाईँको बाइलजमा चाहिँ उनीहरूले स्ट्याम्प लगाएर अप्रुभ गरेर दिने हो, ठिक छ। सो यसरी तपाईँको हुन्छ। डिओमा त्यति धेरै गाह्रो हुँदैन, त्यति धेरै गाह्रो पनि हुँदैन र यता ओसिआरको जस्तो तपाईँको एकदम कम्प्लिकेटेड डकुमेन्ट्सहरू पनि हुँदैन। ओसिआरको जस्तो तपाईँलाई धेरै फी पनि लाग्दैन होइन। तर जे होस् तपाईँको डिओमा जाँदाखेरि त्यत्तिकै फेरि त्यत्तिकै चार पाँचजना मिलेर गएर त्यत्तिकै दर्ता गर्ने भन्ने चाहिँ हुँदैन, प्रपर प्रोसेस चाहिँ पुरा गर्नुपर्ने नै हुन्छ है। त्यहाँ निवेदनको फर्म हुन्छ, त्यो भर्न पर्यो, बाइलज तपाईँले विधान बनाएर ल्याउनु पर्यो, ठिक छ। त्यो विधान बनाएर ल्याउनु पर्यो। त्यसपछि गएर तपाईँको समितिहरूमा को को बस्ने, के के बस्ने भन्ने कुरा खुलाउनु पर्यो। नागरिकता छ भने नागरिकताहरू पनि सबै एक कपी लिएर जानुपर्छ। अनि त्यहाँ दस्तुर, अब त्यो निवेदन दस्तुर कति लाग्छ त्यो दस्तुर तिर्न पर्यो होइन। सबै कुरा अप्रुभ भएपछि, सबै कुरा मिलेपछि बल्ल तपाईँको त्यो दर्ता सर्टिफिकेट आउने भयो। ओके, अब तपाईँको एनजिओमा दर्ता होस् या एनपिओमा दर्ता होस्, जहाँसुकैबाट दर्ता गर्नुहोस्, तर तपाईँले यदि काम गर्नुपर्ने छ भने तपाईँले एसडब्लुसीबाट पनि अफिलिएसन सर्टिफिकेट लिनुपर्छ, अफिलिएसन लिनुपर्ने हुनसक्छ है। अब यस्तो खालको यहाँनिर सर्टिफिकेट छ समाज कल्याण परिषद भनेर, त्यसको लागि पनि तपाईँले निवेदन दिनुपर्छ है। अब निवेदन दिनको लागि चाहिँ तपाईँले दर्ता प्रमाणपत्रहरू लिएर जानुपर्छ है। अनि दर्ता गरिसकेपछि प्यान पनि दर्ता गर्नुपर्छ है। यो प्यानको कुरा पनि मैले भन्नुपर्ने यहाँ बाँकी छ, आउनै बाँकी छ। तर जे होस् तपाईँको सर्टिफिकेट है, सर्टिफिकेट, त्यसपछि गएर तपाईँको विधान या तपाईँको एओए एमओए, यदि ओसिआरमा हो भने एओए एमओए, यदि तपाईँको यतापट्टि विधानमा के भन्छ जिल्ला कार्यालयमा हो भने तपाईँको विधान त्यो एट्याच गर्नुपर्छ। तपाईँले प्यान नम्बर लिइसकेको हुनुपर्छ, प्यानको सर्टिफिकेट पनि एट्याच गर्नुपर्छ। अनि यिनीहरूको एउटा एप्लिकेसन फर्म हुन्छ क्या, एप्लिकेसन फर्म हुन्छ, त्यो फर्म भरेर अनि त्यो साइन गरेर तपाईँले त्यहाँ बुझाउनुपर्छ है। अब यसमा पनि निवेदन दस्तुर हुन्छ, कम्तीमा पनि तपाईँको 3000 या 5000 त्यस्तै खालको के निवेदन दस्तुर हुन्छ, त्यो पनि बुझाएर अनि तपाईँले त्यो बुझाउनु पर्यो, निवेदन बुझाउनु पर्यो। त्यो निवेदन बुझाइसकेपछि उनीहरूले हेर्छन्, सबै चेक गर्छन्, अनि उनीहरूले चाहिँ विधान चेक गर्छन् है। तपाईँको विधान चेक गर्छ, त्यो विधान चेक गर्दाखेरि कुनै पनि कुरा चाहिँ एसडब्लुसीको रेगुलेसन अनुसार चाहिँ बनाएको छैन, कुनै कुरा चाहिँ मिल्दैन भने त्यसलाई संशोधन गर्न लगाउँछन्, ठिक छ। दर्ता नगर्ने चाहिँ होइन, यिनीहरूले दर्ता चाहिँ रोक्दैनन् है, दर्ता दिन्छ। तर दर्ता दिँदाखेरि चाहिँ त्यो एउटा पेज एउटा एक्स्ट्रा एट्याच गरेर दिन्छ कि, जस्तै यसमा चाहिँ यस्तो खालको छ नि, यस्तो खालको लेटर दिन्छ। यसलाई म यसरी खोलेँ है, आबद्ध गरेको बारेमा भनेर यसरी लेटर दिन्छ है। तर यहाँनिर गर्दाखेरि यहाँनिर हेर्नुहोस् है, यस्तो यो कुरा भएन, यो कुरा चाहिँ एड गरिदिनुहोस् भनेर भन्छ है, यस्तो खालको, ठिक छ। अनि 6 महिनाभित्रमा पेज गर्नुपर्छ है भनेर भनेको छ है। 6 महिनाभित्रमा नियमअनुसार प्रबन्ध पत्र र नियमावलीमा संशोधन गरी यहाँ पेस गर्नुहोस् है भनेर भनेको छ, ठिक छ। सो यहाँनिर के लेखेको छ हेर्नुहोस् है, वैदेशिक सहयोग लिने भन्ने कुरा हाम्रो प्रबन्ध पत्रमा खुलाएको रहेछ है। सो त्यो वैदेशिक सहयोग लिने भन्ने कुरा खुलाउँदाखेरि समाज कल्याण परिषदको पूर्व स्वीकृति लिनुपर्ने छ भन्ने कुरा चाहिँ बुँदा थप गर्नुहोस् भनेर लेखाएको छ है, ठिक छ। त्यो लेखेको रहेनछ, वैदेशिक सहयोग लिएर पनि काम गर्ने भनेर कतै लेखेको होला। सो त्यस्तो लेखेको छ भने चाहिँ त्यसलाई सच्याएर चाहिँ के गर्नु पर्यो भने वैदेशिक सहयोगले काम त गर्ने, तर त्यसको लागि चाहिँ समाज कल्याणको पूर्व स्वीकृति लिने भनेर त्यस्तो खालको बुँदा थप गर्नुहोस् भनेर भनेको रहेछ, ठिक छ। अनि यहाँनिर हेर्नुहोस् है, सञ्चालक मध्ये एकजनालाई कोषाध्यक्ष तोकी कम्पनीको बैङ्क खाता सञ्चालन गर्दा कोषाध्यक्षको हस्ताक्षर अनिवार्य हुने गरी संयुक्त हस्ताक्षरबाट खाता सञ्चालन हुनुपर्ने बुँदा पनि थप गर्नुहोस् भनेर भनेको रहेछ। अब त्यहाँ लेखेको होला त्यहाँ होइन। अब त्यो कोषाध्यक्ष पनि छान्न पर्यो, सचिवहरू पनि छान्नु पर्यो, त्यो एउटा समिति बनाउनु पर्छ क्या, सञ्चालन गर्ने समिति बनाउनु पर्छ। त्यो समिति बनाइएको पनि होला होइन, तर कोषाध्यक्षको त्यो जुन तपाईँको एक्टिभिटी छ त्यो राम्रो स्पष्टसँग खुलाएको छैन होला। यहाँनिर के लेखेको छ त भन्दाखेरि ब्याङ्क खाता खोल्दाखेरि चाहिँ कोषाध्यक्षको चाहिँ सिग्नेचर कम्पलसरी हुने गरेर ब्याङ्क खाता खोल्नुपर्छ भनेर त्यो कुरा पनि खुलाउनै पर्यो क्या। यदि तपाईँको प्रबन्ध पत्रमा त्यसरी त्यो खुलाएको छ भने ब्याङ्कले पनि तपाईँको खाता खोल्दाखेरि कोषाध्यक्षको हस्ताक्षर बिना या सिग्नेचर बिना तपाईँको खाता खोलिदिँदैन, या भोलि गएर तपाईँलाई अपरेसन गर्न दिँदैन होइन। हो त्यो कुराहरू हुन्छ नि त। सो यहाँनिर त्यो कुरा लेखिएको छ है, अकाउन्टेबिलिटी पनि हुनुपर्छ भन्ने कुरा लेखिएको छ, ठिक छ। यस्तो यस्तो कुराहरू लेखेको छ। अब यहाँनिर यो संशोधन गरेर चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ है।